र आज हामीले सिंगलजीलाई, एसएन पण्डित विराटनगर कविलाई हामीले प्रस्तुत गर्दैछौँ। उहाँको कविता सुनेर हामीहरूले धेरै उहाँको कविताबाट हामीले केही जानकारी पाउनेछौँ, त्यसको समीक्षाबाट पाउनेछौँ। अतिथि मिश्रले अतिथिबाट पनि हामीले जानकारी पाउनेछौँ। र यसै कारण धेरै नलिकन मैले यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म महासचिव प्रकाश सिलवाललाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यो हाम्रो अग्रगामी सोच, प्रगतिवादी विचार र जनता केन्द्रित साहित्य रचनाको केन्द्र हो। हाम्रो महासङ्घ, हाम्रो सङ्घ, हाम्रो अविरल यात्रा सबैको अभिष्ट एउटै हो। यस यात्रामा यसपटक जोडिनुभएका कविका बारेमा परिचय प्रस्तुतिका लागि म अविरल जनसाहित्य श्रृङ्खलाका संयोजक डाक्टर हरिप्रसाद सिलवालज्यूलाई अनुरोध गर्छु।
धन्यवाद महासचिव प्रकाश सिलवालज्यू। यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म एकमुष्ट हार्दिक अभिवादन व्यक्त गर्दछु। सदा चाहिँ हाम्रो यो मासिक अविरल जनसाहित्य श्रृङ्खला आज हामी 84औं श्रृङ्खलामा छौँ र 84औं श्रृङ्खलाका काव्यनायक शिवनारायण पण्डित सिंगल हुनुहुन्छ। उहाँले विराटनगरमा रहेर सिङ्गो नेपालको, सिङ्गो मानव जातिको प्रगतिको निम्ति प्रगतिशील विचार, प्रगतिशील विचारभन्दा माथिल्लो स्तरमा मार्क्सवादी सौन्दर्य चिन्तनलाई शून्य प्रयासस्वरूप प्रगतिवादी वैचारिक आग्रहलाई समेट्दै आफ्नो कविता अनि आख्यान र अन्य विभिन्न साहित्यिक विधामा आफ्नो कलम चलाइरहनु भएको छ। म उहाँको अत्यन्त संक्षिप्तमा परिचय दिने प्रयास गर्छु। एकदम थोरै समय छ परिचयको लागि र मूलत यो कार्यक्रम कविले नै चलाउनुहुन्छ, कवि धेरै बोल्नुहुन्छ, अरू हामी धेरै सुन्छौँ। आज कविको कविता आफैमा एउटा परिचय हो, अरू परिचयले खास अर्थ राख्दैन। कविताभित्रको कवित्व नै सबैभन्दा ठुलो कविको जन्म हो, कविको परिचय हो। यहाँ अग्रज विद्वान प्राध्यापक, कविता बुझ्ने, कविताको व्याख्या गर्ने, कविता पढाएर विश्वविद्यालयलाई विश्वविद्यालय बनाउने प्राध्यापक लगायत यस्ता दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म उहाँको बारेमा एकदम थोरै बोल्छु अहिले। उहाँ 2019 सालमा जन्मनु भएको शिवनारायण पण्डित, साहित्यिक नाम शिवनारायण सिंगल। उहाँले आख्यान र काव्यमा दुईटा विधामा विशेष योगदान उहाँको देखिन्छ। उहाँको सुरुवात 2071 सालमा कारी सुरुज अथवा कालो सूर्यको मैथिली अनुवाद उपन्यासबाट उहाँले प्रकाशन यात्रा सुरु गर्नुभएको छ। त्यसपछि बुद्धको देशमा बुद्ध कविता सङ्ग्रह रहेको छ। यो कविता सङ्ग्रह उहाँको एउटा प्रतिनिधि, उहाँको विचारको, प्रगतिशील विचारको प्रतिनिधि कविता सङ्ग्रह देखिन्छ शिवनारायण पण्डित सिंगलको। र उहाँको साहित्यिक योगदानको लामो यात्रा छ। यसलाई छोट्याउँदाखेरि उहाँको रगत मुछिएको फुल कविता सङ्ग्रह उहाँ प्रकाशनको क्रममा हुनुहुन्छ। अर्को उपन्यास, उहाँले कविता र उपन्यासलाई सँगसँगै सँगसँगै अगाडि बढाइरहनु भएको छ। के छुवाछुत विरुद्धको एउटा उपन्यास, यसको शीर्षक एकदम छोटकरी शीर्षक छ के, त्यो उपन्यास उहाँले लेखिरहनु भएको छ। युग हाँक्ने, युग हिँड्ने बाटो नाटक, त्यसै गरी सिंगलको विचार लेख सङ्ग्रह अथवा निबन्धात्मक लेख सङ्ग्रह, अन्य फुटकर रचनाहरू अनि मैथिली कविता सङ्ग्रह, नियमित स्तम्भ लगायतका उहाँका साहित्यिक योगदान रहेका छन्। उहाँले थुप्रै सम्मान प्राप्त गर्नुभएको छ। उहाँले वाणी नव प्रतिभा पुरस्कार, साहित्य सेवा सम्मान, गोमा दामोदर प्रतिभा पुरस्कार, साहित्य संस्कृति सम्मान, साहित्य सेवा सम्मान, प्रशंसा पत्र, नेपाल विद्यापति मैथिली अनुवाद पुरस्कार, भाषा कला साहित्य सम्मान, लाहान नगरपालिकाद्वारा प्रशंसा पत्र, अन्तर्राष्ट्रिय जनलेखक सङ्घ पटना प्रशस्ति पत्र, सृजनामा इन्द्रुवाद्वारा सम्मान, पुष्पलाल स्मारक समिति विराटनगरद्वारा प्रमाणपत्र लगायत उहाँले दर्जनौँ दर्जन सम्मान र पुरस्कार प्राप्त गर्नुभएको छ आफ्नो भाषा साहित्यको सेवा गरे बापत।
र त्यसै गरी उहाँको संलग्नता प्रगतिशील प्रगतिवादी आन्दोलनमा उहाँले आफूलाई संलग्न गराउनु भएको छ र समाज परिवर्तनको गतिमा आफूलाई निखार्दै तिखार्दै अगाडि बढिरहनु भएको छ। उहाँले थुप्रै साहित्यिक संस्थाहरूमा, सामाजिक सांस्कृतिक संस्थाहरूमा, मोर्चाहरूमा नेतृत्व लिनुभएको छ। विराट साहित्य सङ्गम, प्रगतिशील लेखक सङ्घ, मोरङ अन्तर्राष्ट्रिय जन लेखक सङ्घ, प्रश्रित प्रतिष्ठान, कोशी पूर्व कृष्ण भूषण बल स्मृति प्रतिष्ठान, समता साहित्य प्रतिष्ठान, नेपाल प्रजापति कुम्भकार सङ्घ, विराटनगर नारी उत्थान समाज लगायत उहाँको संलग्नता रहेको पाइन्छ। मूलत उहाँ कवि व्यक्तित्व र आख्यानकार व्यक्तित्व, साथमा उहाँ नाटककार र निबन्धकार व्यक्तित्वको रूपमा पनि रहनुभएको छ र उहाँको मूल लेखन समाज परिवर्तनका निम्ति आग्रह गर्ने हो, प्रगतिशील चेतनालाई जागृत गर्ने हो र समाजलाई चेतना दिने हो। त्यो चेतनाको कारण, त्यो चेतनशील कविता लेख्नुभएको कारण र प्रगतिवादी साहित्यमा निरन्तर लाग्नुभएको कारण यो अविरल जनसाहित्य यात्राको 84औं श्रृङ्खलाको काव्य नायकको रूपमा यो प्रतिष्ठानले, यो जनसाहित्य लेखक सङ्घले उहाँलाई चयन गरेको छ। मलाई लाग्छ उहाँको चयन अत्यन्तै सान्दर्भिक, अझ अगाडि नै चयन हुनुपर्ने हो। यद्यपि हामी काठमाडौँमा रहेका र काठमाडौँ बाहिर रहेका कविहरूको समय संयोजन गर्ने क्रममा, विभिन्न किसिमका अन्य कार्यक्रमको संयोजन गर्ने क्रममा कहिलेकाहीँ उमेर अथवा त्यसलाई पनि हामी हेर्दैनौँ। हामीले कवितालाई र कार्यक्रमको व्यवस्थापनको अनुकूलनलाई हेर्छौँ र कविको अनुकूलनलाई पनि हेर्छौँ। त्यस हिसाबले आज हामीले उहाँलाई चयन गरेका छौँ र हामी उहाँको कविताहरू सुन्नेछौँ, अरू कुराहरू हामी कम बोल्नेछौँ भन्दै म कवि परिचयलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद हरि सर। हामीले सकेसम्म कम प्रसारमा आएका संस्थाहरूलाई नै जोड्न खोज्छौँ र आजका कविज्यूलाई पनि त्यस रूपमा लिन सकिन्छ, जुन हरि सरले उहाँका बारेमा दिनुभएका परिचयात्मक विवरणहरूले पनि हामी धेरै जसोलाई नयाँ जानकारीहरू महसुस भएको छ। अब म कविज्यूलाई आफ्नो कविता वाचनको प्रस्तुतिकरणका लागि यो माइक हस्तान्तरण गर्दछु।
कहाँ सही हुन्छ
आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय सर प्रेम अधिकारी सर, त्यस्तै आजको प्रमुख अतिथि कमरेड लालबाबु पण्डित सर। लालबाबु पण्डित सरसँग भेट नभएको पनि करिब करिब चुनावभन्दा अगाडिदेखि नै हो। आज दर्शन पाएँ त साह्रै पुलकित भएको छु म। त्यस्तै आजको समीक्षक देविका सरसँग सरलाई पनि सम्झिन्छ अभिवादन गर्न चाहन्छु। र मुख्यतः आजको यो सन्दर्भ 84औं श्रृङ्खला, मलाई लाग्छ म भनिन्छ 84 लाख योनि पार गरेपछि यो मनुष्यतन प्राप्त हुन्छ भन्ने सुनेको छु बुढापाकाबाट। मलाई लाग्छ आज बल्ल म कवि हो कि जस्तो भएको हो कि जस्तो पनि फिल भएको छ, किनभने 84औं श्रृङ्खलामा परेँ र मेरो अहोभाग्य हो यहाँहरूको दर्शन गर्न पाएँ, यो मेरो लागि ठुलो सौभाग्य हो। म बोल्न आउँदैन मलाई, म धेरै बोल्दिनँ, म प्रोफेसर डाक्टर होइन, म शिक्षक पनि होइन, म पेसाले प्रेस सञ्चालक चाहिँ हो। लेख्न आउँछ, घर बसी बसी लेखेँ र आज यहाँहरूको सामने प्रस्तुत हुन लाग्दाखेरि कता कता भय पनि लागेको छ, कतै चिप्लिए भने यहाँहरूले सम्हालिदिनु हुनेछ भन्ने मेरो आग्रह छ। अग्ला अग्ला अग्रज विद्वानहरू हुनुहुन्छ यहाँ, सम्पूर्णलाई म हृदयमा राखेर म मेरो कविता आजको वाचन गर्न चाहन्छु, सुरु गर्न चाहन्छु। र यो आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु यो जनसांस्कृतिक महासङ्घ, खास गरी जनसाहित्यिक मञ्च जो आजको ब्यानरको प्रमुख हुनुहुन्छ उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र म देश सम्झिन चाहन्छु। देशलाई आमाको रूपमा म लिन चाहन्छु। देश आमा नै हो, तर आज आमामाथि जुन किसिमको व्यवहार विचार भइरहेको छ हामीबाट लुकेको छैन। र म चाहन्छु मेरी आमा आमा भएर बसुन्, कतै भिक्षा नमाग्नुन्, मेरो सन्तानलाई जोगाइदियो भनेर। मेरो कविताको पहिलो कविताको शीर्षक रहेको छ भिक्षाटनमा आमा। जसरी कर्ण, महाभारततिर डोर्याएँ मैले, जसरी कर्ण दानवीर कहलिनैकै लागि आफ्नो कवच र कुण्डल दान गरेर जीवन उत्सर्ग गरे, जसरी कर्ण दानवीर कहलिनकै लागि आफ्नो कवच र कुण्डल दान गरेर जीवन उत्सर्ग गरे, आज मेरी आमा पनि बाँड्नकै लागि शान्ति यति बाँडिन्, यति बाँडिन्, यति बाँडिन् कि आज रित्तो भएर शान्तिको भिक्षाटनमा छिन्। आज मेरी आमा पनि बाँड्नकै लागि शान्ति यति बाँडिन्, यति बाँडिन्, यति बाँडिन् कि आज स्वयं रित्तो भएर शान्तिको भिक्षाटनमा छिन्। यद्यपि यत्र तत्र सडक बलेको मुस्लो छ, यद्यपि यत्र तत्र सडक बलेको मुस्लो, पेटीमा रोएको अनाथ लर्को, मन्दिर पस्न निषेध गरिएका भोका पेट, समृद्ध सहरमा अन्जानहरूको भिड, मान्छेको नाममा मान्छे माथि मान्छे, अनि आफैलाई खोज्दै गरेका निर्न्यौरा मुहारहरू व्यस्त छन् सबै भिक्षाटनमा, व्यस्त छन् सबै भिक्षाटनमा। अभावग्रस्त गाउँ जिन्दगीको करुण चित्कार लिएर जिन्दाबाद र मुर्दाबादका नारामा नछापिएको खबरमा बेखबर छन् सबै। फगत खेलिरहेछन् बालकहरू बम र बन्दुकको पुलीडन्डा, फगत खेलिरहेछन् बालकहरू बम र बन्दुकको पुलीडन्डा, लहरै बसेर मारिरहेछन् लिखा र जुम्रा अखबारका पानाले नछोएका महिलाहरू। डोबसम्म छैन कतै युवाहरूको, डोबसम्म कतै छैन युवाहरूको। गाउँ फगत अस्थिपञ्जर बोकेका रोगी बा आमाहरू, सुनिन्छ कता कता खोक्दै गरेका आवाज र लाग्छ गाउँ मुर्दाघर पर्खेर बसिरहेको छ, र लाग्छ गाउँ मुर्दाघर पर्खेर बसिरहेको छ। यदा कदा कोइलीले गाइदिन्छ जीवनका धुनहरू र लाग्छ अझै बाँकी छ लड्न, अझै बाँकी छ लड्न युद्ध जिन्दगीको। देख्छु भिडमा आमा रित्तो रित्तो छिन्, देख्छु भिडमा आमा रित्तो रित्तो छिन्, जबकि सदा झैँ घाम उस्तै छ, जबकि सदा झैँ घाम उस्तै छ, उस्तै छ बादल। चराहरू पनि उडेकै छन्, पशुहरू चरेकै छन्, तर पनि भयभीत छन् किन? सबै अचेल आकाशमा मृत्यु वर्षक विमानहरू गस्ती गरिरहेछन्, आगै उक्लेका छन् तोपका गोलाहरूले, प्रक्षेपण भइरहेछन् ब्रह्मास्त्रहरू, र मेरी आमा स्तब्ध स्तब्ध छिन् भिक्षाटनमा। यस बखत आमा के सोध्दैछिन् कुन्नी, यस बखत आमा के सोध्दैछिन् कुन्नी, तर मलाई लाग्छ आमाको शान्ति कतै बम र बारुदभित्र लुकेको त छैन। धन्यवाद। म मानिसको समाजमा आफूलाई मानिस भन्दै बसेको मान्छे, तर मेरो समाज कतातिर परिवर्तन भइरहेको छ, कतातिर गइरहेको छ र त्यसले कुन संस्कार अङ्गीकार गरिरहेको छ त्यतापट्टि मेरो ध्यान गयो र मैले मेरो समाज शीर्षक राखेर मैले मेरो एउटा कविता लेखेँ। त्यो कविता यहाँलाई फेरि दोस्रो कविताको रूपमा पस्किन चाहन्छु। मेरो समाज वर्षौंदेखि अलक्षिण भोगिरहेको मेरो समाज, वर्षौंदेखि अलक्षिण भोगिरहेको मेरो समाज पाइला पाइलामा अपसगुन, पाइला पाइलामा अपसगुन उग्राइरहेछन् र अपचका अनेकौं दुर्गन्धहरू वायु विकार छोडिरहेका छन्। नतिजा समाज दुर्गन्धित छ, समाज प्रदूषित छ। महोदय, हामी कस्तो समाज बनाइरहेका छौँ र कस्तो समाज पाइरहेका छौँ? मेरो समाज समाजबाटै भाँडिएर भय प्रकम्पित छ।
मेरो समाज समाजबाटै भाँडिएर भय प्रकम्पित छ, जहाँ बेहोस वर्तमान टुक्की निभाएर उज्यालो भविष्यको सपना सजाइरहेको छ, जहाँ नव इतिहासको खाकाले गिजुलिएका उग्रसेनहरू मथुराको कैदमा कैदी छन् र कंसहरू नाङ्गो तरबार नचाइरहेछन्। मेरो समाज दाइजोमा पाएका कुटिल मन्थराहरू, मेरो समाज दाइजोमा पाएका कुटिल मन्थराहरू शकुनी जन्माइरहेछन् र शिखण्डी अम्बाहरू प्रतिशोधको ज्वालामा पितृसत्ताबाट प्रेरित मालिक अर्धाङ्गनीहरूबाट आँसु लुकाएर पीडित पति भीष्महरू इच्छा मृत्यु बाँचिरहेछन्। पीडित पति भीष्महरू इच्छा मृत्यु बाँचिरहेछन्। मेरो समाज छाउगोठमा फालिएकी आमाबाट पुत्र जन्मेको उत्सव मनाइरहेछन्। मेरो समाज छाउगोठमा फालिएकी आमाबाट पुत्र जन्मेको उत्सव मनाइरहेछन् र आमाकै गर्भमा रहेकी छोरीको हत्या आमाबाटै गराइरहेछन्। मेरो समाज अहिले पनि, जबकि परिवर्तनका हामी यो चरमसम्म आइपुग्यौँ, तर पनि छाउगोठ, म अस्ति चाहिँ नेपालगञ्ज के अरे महेन्द्रनगरतिर जाने अवसर जुट्या थियो, त्यहाँ मैले हेरेँ एकजना सृजनश्री भन्ने कवि हुनुहुन्छ, उहाँको घरमा बस्दाखेरि उहाँको घरमा पनि मैले छाउगोठ देखेँ र मैले सोधेँ कि मित्र यो चाहिँ के हो? त अहिले हाम्रो खेतीबाट घरको दैलोमा आइपुगेको छ, छाउगोठ नै हो। मैले भने तपाईँको कि अरूको? भने त अरूको त थाहा छैन, म मेरो चाहिँ हो, तर अझै पनि मान्छु। भनेपछि महिलाप्रति यतिको दुर्व्यवहार किन हाम्रो देशमा, जबकि हामी परिवर्तनका यत्तिका नारा लाउँछौँ यहाँदेखि त्यहाँसम्म, तर पनि हामी त्यस्तै छौँ। त्यही कुरालाई मैले दाइजोमा पाली मेरो समाज छाउगोठमा फालिएकी आमाबाट पुत्र जन्मेको उत्सव मनाइरहेछन् र आमाकै गर्भमा रहेकी छोरीको हत्या आमाबाटै गराइरहेछन्। अहिले चाहिँ सरकारले पनि गभर्मेन्टले पनि भ्रूण हत्या गर्ने छुट दिएको छ। म भन्छु किन? एउटी आमाको हत्या हो त्यो, भ्रूण हत्या भनेको आमाको हत्या हो, भ्रूणको होइन, आमाको हत्या हो। स्वयं आमा कस्तो किसिमको गरिरहेछ, आमालाई नै प्रेरित गर्छ कि तिमीले आफ्नो सन्तानको भ्रूण हत्या गराऊ, समय तोक दिएको छ भनेपछि जीवनको कुनै अर्थै रहेन छ। हामी कता गइरहेका छौँ त्यो कुरा विवृत गर्न खोजेको छु मैले। आमाबाटै गइरहेछन्। मेरो समाज दाइजोकै नाममा आफ्नै सुपुत्र बेचिएको बेखबर छन् र पुत्री ऋणबाट उत्तीर्ण हुन कैयन पिताहरू सडकको धुलो छानिरहेछन्। तराईको कुरा हो। छोरीहरू कति कति दाइजो नदिएकै कारण बुढी कन्या भएर श्वेत आँचल जोगाउन लुकी लुकी हिँड्नु परेको छ वा अकालमै फल्नु परेको छ। मानव दहेज दिन सकेन, विवाह भएन, अनि ऊ आफूलाई बाहिर हिँड्न पनि केटाहरूको नजर पर्छ कि भन्ने लुकी लुकी हिँड्नु परेको अवस्था छ अहिले, वा चिर निद्रामा हराउनु परेको छ। तर मेरो समाज निर्लज्ज कुरा काट्नु बाहेक केही जान्दैन। तर मेरो समाज निर्लज्ज कुरा काट्नु बाहेक केही जान्दैन। मेरो समाज कुकुर डोर्याउन र त्यसको मलमूत्र सोहोर्न गौरव मान्छन्, तर मानिसले मानिस देखि सहदैनन्, मानिसदेखि मानिसले घृणा गरेर पछि हट्दैनन्। मेरो समाजमा कुवा छोइन्छ, मन्दिर छोइन्छ। मेरो समाजमा कुवा छोइन्छ, मन्दिर छोइन्छ, पानी छोइन्छ, उच्च र निचको वर्ग छुट्याइन्छ, छुवाछुत मान्छन्। तर अचम्म सिएको लुगा, जुत्ता, दमहा, कर्नाल र पञ्चेबाजा छोइँदैन, डालो, नाङ्रो र कोनियाहरू छोइँदैन र छोइँदैन बगैँचाका षोडशी फुलहरू, र छोइँदैन बगैँचाका षोडशी फुलहरू। यतिखेर म घोर आश्चर्यमा छु। मेरो समाज आँतमा फोहोर लुकाएर, मेरो समाज आँतमा फोहोर थुपारेर आङमा अत्तर छर्किरहेका छन्। धन्यवाद। मलाई कविता वाचन गर्न पनि आउँदैन, तर पनि पढिरहेको छु मात्र, वाचन
राम्रो छ, राम्रो छ।
पढिरहेको छु मेरो कविता मात्र। यहाँहरूले ध्यान दिएर सुनिदिँदै हुनुहुन्छ, मलाई त्यो गर्व महसुस भइरहेको छ। मेरो देश, म फेरि देशमै आउँछु, किनभने मलाई देश नै साह्रै किन यस्तो भइरहेको छ भनेर त्यहाँ पनि मेरो आँखा पुगेको थियो, नजर पुगेको थियो। अनि मैले देखेँ चारैतिर जतिसुकै परिवर्तनका जतिसुकै हामीले उच्च कोटिका नेताहरूलाई हामी माथि पुर्यायौँ, तर नेताहरूले हामीलाई के दिए त? कतै हामीलाई यो हस्तिनापुरको सन्देश त दिएन, कतै दुर्योधन र धृतराष्ट्रहरूको सत्ता त आएन हातमा, कि हामीले विदुरहरूलाई कतै हामीले तल पारेर राजदरबारबाट बाहिर त फालेका छैनौँ, अथवा भनौँ यो देशबाट हामीले निकासा या नेग्लिजेन्स त गरेका छैनौँ, इग्नोर त गरेका छैनौँ भन्ने त्यो कुरालाई राखेर मैले सिम्बोलिक लेखेको छु। मैले हस्तिनापुर नेपाल शीर्षकको तेस्रो कविता, हस्तिनापुर नेपाल। हे मेरो नेपाल, कदाचित तिमी नेपाल रहेनौ, बेढङ्ग बेढङ्ग फेरिएछ। हे मेरो नेपाल, कदाचित तिमी नेपाल रहेनौ, बेढङ्ग बेढङ्ग फेरिएछौ, किनकि तिम्रै कोखबाट जन्मेका धृतराष्ट्रहरू हस्तिनापुर भोगिरहेछन्। तिम्रै कोखबाट जन्मेका धृतराष्ट्रहरू हस्तिनापुर भोगिरहेछन्। यही हस्तिनापुरमा जन्मेका हामी विदुरहरू, यही हस्तिनापुरमा जन्मेका हामी विदुरहरू जसको नीति स्वयं सुरक्षा खोजिरहेछन्, न्याय खोजिरहेछन् र खोजिरहेछन् हस्तिनापुरको शान्ति र समृद्धि, जहाँ दिनहुँ निर्मला र भागीरथीहरू चिरहरणमा पर्छन्, जहाँ दिनहुँ निर्मला र भागीरथीहरू चिरहरणमा पर्छन् र मुन्टो निहुराएर सभा मौन समर्थन गरिरहेछन्, जहाँ दाउमा द्रौपदी थापेर पाण्डवहरू बाजी हारिरहेछन् र कपटमा सधैँ जितिरहेछन् बाजी शकुनीहरू, मानो पासा उसको दास होस्, मानो पासा उसको दास होस्। एकातिर आक्रान्त छन् सीमाहरू भएले अर्कोतिर औँठादान गरिरहेछन् पार्टीका एकलव्यहरू। एकातिर आक्रान्त छन् सीमाहरू भएले अर्कोतिर औँठादान गरिरहेछन् पार्टीमा एकलव्यहरू। बन्दकीमा राखेर बुद्धि विवेक अठ्याइरहेछन् सिंहासन अन्ध सम्राटहरू। यता आँखामा पट्टी बाँधेर गान्धारी जन्माइरहेकी छिन् कौरव सेनाहरू। उता इच्छा मृत्युको निहुमा फगत बाँचिरहेछन् पितामह र द्रौपदी तेर्स्याएर खुल्ला केस मागिरहेछ न्याय रगत दुशासनको। तेर्स्याएर खुल्ला केस मागिरहेछ न्याय रगत दुशासनको र हर बखत अहम मात्र गर्जिरहेछ दुर्योधन। लाग्छ मेरो देश महाभारत पर्खिरहेछ, लाग्छ मेरो देश महाभारत पर्खिरहेछ। दुर्भाग्यको पनि दुर्भाग्य हेर्नुहोस् न, यहाँ धरतीपुत्रहरू अझै दास्ताबाट निक्लनै चाहेको छैन, यहाँ धरतीपुत्रहरू दास्ताबाट अझै निक्लनै चाहेको छैन। अफसोस, यो अखण्ड भूमि पल पल कुरुक्षेत्रतिर लम्किरहेको छ, जहाँ प्रतिशोधको प्रतीक्षामा अम्बाहरू शिखण्डी उभिन बाध्य छन्, जहाँ प्रतिशोधको प्रतीक्षामा शिखण्डी उभिन बाध्य छन् र भीष्महरू सत्यको विरुद्ध अस्त्र उठाउन विवश छन्। सिंहासन जो फसेको छ वाम दहिनको सिंगोरीमा, सिंहासन जो फसेको छ वाम दहिनको सिंगोरीमा, धर्मराज तयार छ भुल्न अपमानका घावहरू। कृष्ण जो बन्न तयार छ शान्तिवाहक दूत, यद्यपि हठको पराकाष्ठा दुर्योधन एकलौटीको दम्भ गर्जिरहेछ, यद्यपि हठको पराकाष्ठा दुर्योधन एकलौटीको दम्भ गर्जिरहेछ। बिचरा मेरो हस्तिनापुर नेपाल, बिचरा मेरो हस्तिनापुर नेपाल। नमस्कार सीताराम सर। बिचरा मेरो हस्तिनापुर नेपाल भ्रष्ट लालचीहरूको गुट उपगुटको खसी बजारमा मोलतोल र किनबेच भइरहेछ। लाग्छ लेन्डुपेहरू अझै दसैँको तयारी गरिरहेछ, लाग्छ लेन्डुपेहरू अझै दसैँको तयारी गरिरहेछ। यो तेस्रो कविता नेपाल तराई कुम्हार समाजका अध्यक्ष आदरणीय सीताराम पण्डितको उपस्थिति सपरिवार आउनुभएको छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। सर, कतिवटा कविता हो मैले पढ्ने अहिले? नै एउटा त मैले डमर सरलाई जिम्मा दिएको छु मैले, त्यो पाँचौँ पछि चाहिँ सरलाई म दिउँला, अहिले एउटा मात्रै पढ्छु।
होइन, ठिक छ, त्यो सरले जसरी जति अनुरोध गर्छ त्यसरी बुझाउनु।
सर। अब एउटा नारी विशेष नै छ, विधवा कविता। जो विधवा बनाइएका छन् मनु स्मृतिले एउटी महिलालाई विधवा बनाइदिएको छ र नाम तोकिदिएको छ विधवा, र विधवा भनेर यस्तो छुवाछुत पारिदिएको छ कि महिला त्यो महिलै होइन, मानौ त्यो के त्यो हेय चिज हो, त्यस्तो किसिम बनाइदिएको छ। त्यस विषयमा मलाई लेख्न मन लाग्यो, मैले लेखेँ। शीर्षक छ विधवा। रङ खोसेर बेरङ पोतेको जिन्दगी, रङ खोसेर बेरङ पोतेको जिन्दगी, लाग्छ सेतो कात्रोमा जिउँदो लास बेरिएको छ एउटी विधवा। रङ खोसेर बेरङ पोतेको जिन्दगी, लाग्छ सेतो कात्रोमा जिउँदो लास बेरिएकी छ एउटी विधवा। यो विधवा प्रथा सूर्यको सङ्गिनी होइन, यो विधवा प्रथा सूर्यको सङ्गिनी अर्थात् सुरुदेखि आएको होइन, बनाइएको हो। यो विधवा प्रथा सूर्यको सङ्गिनी होइन, यो युग बाँच्न सक्दैन, न त सृष्टिसँगै आएको हो, न त अस्तहीन रहिरहने हो, तर पनि युगौँदेखि चलिआएको प्रथा विधवाको विकराल रूप धारण गरेर जिन्दगीभरि अलक्षिण बाँचिरहेकी छ आर्य नारीहरू। जिन्दगीभरि अलक्षिण बाँचिरहेकी छ आर्य नारीहरू। बेहुली झैँ सोह्र श्रृङ्गार गराएर हिजो एउटी नारीलाई पति मरेको न्युमा सती पठाउन बडो उत्साहको साथ चितामा जिउँदै जलाइन्थ्यो। समाजको चरित्र मैले चित्रण गरेको छु। पति मरिसक्यो तर श्रृङ्गार चाहिँ गर्ने, तर त्यसपछि चाहिँ श्रृङ्गार गरेर उसलाई हत्या गर्ने खेल हो यो, त्यसमा चित्रण गरेको छु। पति मरेको न्युमा सती पठाउन बडो उत्साहको साथ चितामा जिउँदै जलाइन्थ्यो र उल्टो सती एउटा प्रथा हो भन्दै समाज जोखिन्थ्यो। क्रूरताको पराकाष्ठा। आखिर यो समाज यति क्रूर कसरी हुन सकेको? आज त्यो सती प्रथा रूप फेरेर आएको छ। पतिसँग सती जानबाट रोकिए पनि पतिको मृत्युपछि नारी माथिको बर्बरता रोकिएन। सिउँदोबाट सिन्दुर खोसिएकै छ, निधारको टिको पुछिएकै छ, हातको चुरा फुटाइएकै छ र आङमा लगाइएको रङ्गीन लुगा पनि खोसेर एउटा सुन्दर जिन्दगीलाई मरुभूमि जस्तो निर्जन प्रतिपराट सुक्खा र उजाड बनाइएकै छ। विधवा जीवन अझ खोक्छ, समाज अझ खोक्छ। विधवाले ऐना पनि हेर्नु हुँदैन रे, विधवाले ऐना पनि हेर्नु हुँदैन रे, विधवाले कुनै श्रृङ्गार गर्नु हुँदैन रे। त्यति मात्र होइन, विधवाले हाँस्नु हुँदैन, विधवाले नाच्नु हुँदैन, विधवाले कुनै नयाँ बेहुलीलाई हेर्नु पनि हुँदैन, अपसगुन हुन्छ भनेर बेहुलीलाई हेर्नु पनि हुँदैन, विधवाले बाटो पनि काट्नु हुँदैन, अपसगुन हुन्छ रे। उफ, कत्रो यातना, कत्रो विभेद नारी जातिमाथि। र तथाकथित विधवाको उपाधि भेडा र समाज आधुनिक सभ्यताको खोल ओढेर चोखिरहेछन्। उफ, कस्तो परम्परा, कस्तो विधान, कस्तो पाखण्ड। आखिर कहिलेसम्म शीर्षक उपशीर्षकहरूमा नारीहरू नै जलिरहनु पर्ने? कहिलेसम्म कुप्रथा बोकेर बाँचिरहनु पर्ने? आखिर कहिलेसम्म? अतीतका मिठा पल सम्झेर कदाचित ओठ च्यातियो भने कुनै विधवा बोलिदिन्छन् कि मलाई यस्तो किन गर्छौ भनेर भनिदियो भने कहीँ नभागी पोइ टोक्ने, अलक्षिणी, बोक्सी जस्ता अभद्र उपाधिले विभूषित हुनुपर्ने। आश्चर्य, घोर आश्चर्य, एउटी नारीलाई अर्की नारीले नै धारे हात लाउन अघि सर्छन्। आखिर कहिलेसम्म वीरको लागिरहन्छ बुद्धिमा? सासूले बुहारीलाई, सासू पनि नारी, बुहारी पनि नारी, तर एउटी बुहारी नारीलाई अर्को नारीले नै धारे हात लाउनु पर्ने। महाशय सम्झनुहोस् त, नारीलाई पुरुषको शक्ति भनिन्छ होइन, नारीलाई पुरुषको चेतना भनिन्छ होइन, अझ नारी लक्ष्मी, नारी सरस्वती, नारी देवी अरे। आमा, दिदी, बहिनी, अर्धाङ्गिनी, सहधर्मिणी, पत्नी, हृदयकी रानी, यस्तै के के हो के के बकवास, सब बकवास। कतै लक्ष्मी पनि विधवा हुन्छन् त? लक्ष्मी भनेर पनि विधवा भनिन्छ र? आमा पनि विधवा हुन्छन् र? श्रीमान महिला कदापि पुरुषको कठपुतली हुन सक्दैन, श्रीमान महिला कदापि पुरुषको कठपुतली हुन सक्दैनन्। नारीमाथि त्यस्तो बर्बरता किन? यदि जन्मको जिम्मा आमालाई हो भने र मृत्युको जिम्मा पत्नीलाई हो भने पति र पिताको जिम्मा के? यदि जन्मको जिम्मा आमालाई र मृत्युको दोष पत्नीलाई हो भने पति र पिताको जिम्मा के? यदि पिताको मृत्युपछि आमा विधवा हुनु हो भने आमा मरेपछि पिता चाहिँ के? अतः समयले पनि अगाडि सर्नुपर्छ, अब महिलाले पनि मुस्कुराउनुपर्छ। समयले पनि अगाडि सर्नुपर्छ, अब महिलाले पनि मुस्कुराउनुपर्छ, सपना सजाउन पाउनुपर्छ, मर्यादाको सग्लो आकाशमुनि मर्यादित जीवन बाँच्न पाउनुपर्छ। अब विधवाले पनि विवाह गर्न पाउनुपर्छ। आउनुहोस् तपाईँ र म मिलेर आजैबाट विधवा प्रथाको अन्त गर्ने घोषणा गरौँ। शीर्षक कुब्जा। कुब्जा
ऊर्जा।
कृष्णकालमा एउटा कुब्जा थिए।
ऊर्जा।
कुब्जा, कुब्जा क र सुकार आधा ब ज आकार कुब्जा शीर्षक पात्र थिए।
ऊर्जा। अँ। पात्र थियो।
त्यो कुब्जा पात्र के हो त्यो यहाँहरूले कविता मार्फत बुझ्नुहुनेछ, मलाई थाहा छैन। मैले जे देखेँ जे हेरेँ त्यही कुरा मैले लेखेँ। पिठ्यौमा समयको भारी बोकेर, पिठ्यौमा समयको भारी बोकेर अविश्रान्त हिँडिरहेछु जीवनको यात्रा। काँधमा दायित्वको बोझ, निधारमा तकदिरको लेप लगाएर अविराम हिँडिरहेछु जीवनको यात्रा। समय जो सुदर्शनधारी विष्णु पनि जन्माउँछ र जन्माउँछ सृष्टिकै कुरूप पात्र, म जस्ता विभत्स विकृत कुब्जाहरू। जो सुदर्शनधारी विष्णु पनि जन्माउँछ र जन्माउँछ सृष्टिकै कुरूप पात्र, म जस्ता विभत्स विकृत कुब्जाहरू। हुँदो हुँ कुनै बेला म पनि सुन्दरता र शक्तिको प्रतिमूर्ति हुँदो हुँ कुनै बेला म पनि सुन्दरता र शक्तिको प्रतिमूर्ति। आज मेरो वक्र रूप हास परिहास बनेको छ अपाङ्गप्रति, हास परिहास बनेको छ मेरो प्रतिष्ठामा प्रश्न तेर्स्याएर जब महाभारत उभ्याउँछ अनायास म घचेडिन्छु युद्धमा। मेरो प्रतिष्ठामा प्रश्न तेर्स्याएर जब महाभारत उभ्याउँछ अनायास म घचेडिन्छु युद्धमा। मेरा प्रेम र भावनाका फूलहरू विद्रूप मानसिकताको चिहानमा कुल्चिन्छ र म मौन नारीहरू कहिले मन्थरा भएर, कहिले अहिल्या भएर, अम्बाहरू भएर त कहिले कुब्जा भएर अनाहक प्रतिशोधको ज्वालामुखी विस्फोट हुनुपर्ने। आखिर म नारीहरू कहिलेसम्म दिइरहनुपर्छ अग्नि परीक्षा? आखिर म नारीहरू कहिले दिइरहनुपर्छ अग्नि परीक्षा र कहिलेसम्म जमिरहनुपर्छ पुरुष कोप बिसाउने चौतारो? पुरुष कोप बिसाउने चौतारो बनेर फगत समावेशीको यात्रा तय गर्न सीता र निर्मलाहरू अब धरतीको गर्भमा कदापि माटो हुनु छैन। शोषण र दमनका मौन ज्वालाहरूमा अब गुम्सिएर कदापि विस्फोट हुनु छैन। बरु आआफ्नो गुणमा फर्केको राम्रो समदायित्वको अधिकार भए पुग्छ, अन्यथा कंस र कृष्णहरू हो कुब्जाको अत्तर लिन मेरै पछि पछि घुमाइरहनेछु इसारा। बरु आफ्नो गुणमा फर्केको राम्रो समदायित्वको अधिकार भए पुग्छ, अन्यथा कंस र कृष्णहरू हो कुब्जाको अत्तर लिन मेरै पछि पछि घुमाइरहनेछु इसारामा र जलिरहनेछौ पश्चातापको आगोमा ढहनेछन् तिम्रा अहम र अहमका पर्खालहरू। तब विनाशको कारण बन्ने छिन् गान्धारी, किनकि कुब्जाहरू सामर्थ्यवान पुत्र जन्माउन सक्छ, किनकि कुब्जाहरू सामर्थ्यवान पुत्र जन्माउन सक्छ। धन्यवाद। आदरणीय डम्बर पहाडी सरलाई म मेरो कविता वाचन गर्न आग्रह गर्दछु।
एउटा मात्रै एक्सन दिनु।
एउटा 5 नम्बरको कविता छ, ढोडवा मलाह। उहाँलाई त्यति ढोडवा मलाहको विषयमा नहोला, थोरै म बोलिदिन्छु 2-4 सेकेन्ड। ढोडवा भनेको नाम हो, मलाह भनेको जाति हो। माछा मार्ने काम उसको पेसा हो, जातीय पेसा माछा मार्ने।
ल
तराईतिर मलाह हुन्छ, मुखिया हुन्छ। त्यो माछा मारेर आफ्नो बालबच्चालाई पालन पोषण गर्नुपर्ने अनि शिक्षा दीक्षा दिनुपर्ने, उसले सक्यो कि सकेन त?
एक दुईवटा एक्सन पनि दिनु ल।
आफ्नो जीविका जीवनको पेसाबाट उसले सक्यो कि सकेन, उसले के के गर्नु पर्यो, के के हन्टर खानु पर्यो, ती कुराहरू समेटिएको एउटा ढोडवा मलाह भन्ने शीर्षकको कविता छ, जो डम्बर सर पस्किँदै हुनुहुन्छ। उहाँप्रति आभार व्यक्त गर्दै र उहाँलाई यो मञ्च दिन चाहन्छु। अहिले
मैले सम्बोधन यथावत गरेँ र मलाई शिवनारायण सिंगलज्यूले कविता प्रस्तुत गर्ने मौका दिनुभयो।
सर प्रकाश।
उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यस्तै राष्ट्रिय जनसाहित्यिक सङ्घ नेपालले मलाई फोन गरेर एउटा कविता तपाईँको लागि भन्नुभएको छ र जनसाहित्यिक सङ्घ नेपाललाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै शिवनारायण सिंगलज्यूको कविता वाचन म कति न्याय गर्न सक्छु म प्रस्तुत गर्न लागिरहेको छु। कविताको शीर्षक छ ढोडवा मलाह। ढोडवा मलाह। ढोडवा आज पनि बिहानै हिँडेछ खोलातिर। ढोडवा ढोडवा आज पनि बिहानै हिँडेछ खोलातिर, काँधमा जालो र हडिया बोकेर आज अलिक बेसी नै मार्नु छ माछा उसले। हटिया गर्नु छ थोरै नुन खोर्सानी अनि एक सेर चामल किन्नु छ, एक पाउ दाल अनि 1.5 पाउ आलु किन्नु छ र किन्नु छ नानीको जामा, र किन्नु छ नानीको जामा। हिजो दिनभरि जालो हान्दा, हिजो दिनभरि जालो हान्दा र भित्तोको दुलो उम्चिँदा पाउ बेसी पुगेन। एक मुठी चामलमा 2 सेर पानी, एक मुठी चामलमा 2 सेर पानी, पानी मिसाएको खिचडी मात्र तन्काउन पाएको, मिठो मसिनो खान त सिरुवा नै पर्खिनु पर्ने, दसैँ र तिहार नै पर्खनु पर्ने। ढोडवा मलाह खोलाको तिरमा, ढोडवा मलाह खोलाको तिरमा पुग्छ, जालो उज्याउँछ, हडिया कम्मरमा भिरेर जय हे कमला मैया भन्दै जालो हान्छ, जय हे कमला मैया भन्दै जालो हान्छ। लेदोको थुप्रो एउटा पोथी पर्छ, लेदोको थुप्रो एउटा पोथी पर्छ, फेरि हान्छ एउटा ट्याङ्रा, फेरि हान्छ एउटा ट्याङ्रा, हानिरहन्छ हानिरहन्छ, हत्तु हैरान सधैँ झैँ एक पाउ माछा, चामल धेर थोक, नुन तेल चामल जामा किन्ने पैसो रहेन। नानी फुस्केर कुनातिर, घरमा मौन शीत युद्ध आरम्भ, घरमा मौन शीत युद्ध आरम्भ। उही खिचडी त हो, आज ढोडवालाई खान मन लागेन, आँखा लागेको पत्तै भएन। बिहानै उठ्यो र कसैलाई नभनी हिँड्यो, बिहानै उठ्यो र कसैलाई नभनी हिँड्यो। फर्कँदा जिउमा हिलो मैलो लागेकै थियो, तर मुहारमा मुस्कान थियो, तर मुहारमा मुस्कान थियो। ट्रक साक्षी छ, ट्रक साक्षी छ। एक हातमा नानीको जामा थियो, अर्को हातमा स्लेट र खरी। एक हातमा नानीको जामा थियो, अर्को हातमा स्लेट र खरी। धन्यवाद।
मलाई मार्मिक लाग्यो, मेरै कविताको समीक्षा मै गर्दैछु, मलाई मार्मिक लाग्यो किनकि मैले यो चित्र देखेको छु। मैले मेरै गाउँको कथा हो यो। बिचरा माछा मार्न जान्थे, माछा पर्दै पर्दैन थियो, एक पाउ आउँथ्यो, उसबाट उसको रासन पानी चल्दैन थियो। तर जब उसले आफ्नो पेसा त्याग्यो, त्यागेपछि उसका नानी पनि स्कुल जान थाल्यो। भनेपछि यो समाजको चित्रण त्यतिखेरको आजभन्दा करिब 30-40 वर्ष अगाडिको कुरो मैले सम्झेर यो 62-63 भन्दा यता चाहिँ मैले त्यो कुरा लेखेँ। धन्यवाद दिन्छु, म आभार व्यक्त गर्न चाहन्छु डम्बर सरलाई, जसले मलाई अलिकति होलो बनाइदिनु भएको छ र राम्रो वाचन गरिदिनु भएको छ। म उहाँलाई धन्यवाद दिन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब पुनः यहाँहरू समक्ष म आएको छु। लालबहादुर भुजेल सर मेरो आग्रह स्वीकार गर्नुभयो, आइपुग्नुभयो। मैले अरू डम्बर सरहरूले पनि भनेको थिएँ, तर उहाँहरू कता कता हुनु भएन, ठिकै छ। यहाँहरू जतिको उपस्थिति छ, मेरो लागि मैले अब कहाँ राखौँ, हृदयमा राखौँ कि शिरमा राखौँ भन्ने भइरहेको छ। मैले बाढी अहिले भदौ भर्खर सकिएको छ, तर देशमा बाढी पसेको मलाई अलिकति लाग्यो र त्यो बाढीले के के गर्दो रहेछ, विध्वंस के के गर्दो रहेछ, त्यो कुरा मैले यहाँ उद्धृत गर्न खोजेको छु। देशमा बाढी पसेको छ, 7 नम्बरको 7 शीर्षक कविता, देशमा बाढी पसेको छ। अहिले घर घरमा बाढी पसेको छ, अहिले घर घरमा बाढी पसेको छ, बाढीसँगै एक सन्तास बढेको छ। यद्यपि रेडियो टेलिभिजनले नियमित प्रसारण गरिरहेको छ, चिन्ता नगर्नुहोस्, देशमा लोकतन्त्र आएको छ। यद्यपि रेडियो टेलिभिजनले नियमित प्रसारण गरिरहेको छ, चिन्ता नगर्नुहोस्, देशमा लोकतन्त्र आएको छ। वास्तवमा यो लोकतन्त्रको एउटा बाढी त हुनुपर्छ। वास्तवमा यो लोकतन्त्रको एउटा बाढी नै हुनुपर्छ। र त हात हातमा हतियार आएको छ, र त हात हातमा हतियार आएको छ, मुख मुखमा हुङ्कार आएको छ, कुरा कुरामा भ्रष्टाचार आएको छ, सर्वहाराको नेता जमिनदार भएको छ, युवाहरूमा बेरोजगारी बढेको छ, युवतीहरूमा बलात्कार बढेको छ। के लोकतन्त्रमा यस्तै हुन्छ त? के लोकतन्त्रमा यस्तै हुन्छ त? जहाँ हरेकका छातीमा सन्तास भरिएको छ, आज गल्ली गल्लीमा अपराध बढेको छ, घर घरमा बिमार बढेको छ, अस्पताल छोइ नसक्नु बजार भएको छ, अदालत हिउँदको बरसात भएको छ, डाक्टर पाकेटमार भएको छ, शिक्षक साहुकार भएको छ, विद्यार्थी कोकशास्त्र पढ्छन्, विद्यार्थी कोकशास्त्र पढ्छन्, चपरासी हवलदार भएको छ, चोर डाका सेन्ट्री बसेका छन् अनि कर्मचारी सरकार भएका छन्। अब भन्नुहोस् त यस्तो कुन तन्त्रमा हुन्छ? अब भन्नुहोस् त यस्तो कुन तन्त्रमा हुन्छ जहाँ देशको नुन खाएर विदेशीको चाकरी गर्नेहरू छन्, जहाँ देशको नुन खाएर विदेशीको चाकरी गर्नेहरू छन्, जहाँ विदेशको इसारामा देश भाँड्नेहरू छन्, जहाँ राष्ट्रघातीहरू राष्ट्रका पहरेदार हुन्छन्, जहाँ टोपी बेचेर नागरिकता बाँडिन्छन्। सोच्नुहोस् त, त्यहाँ टनकपुर बेचियो त के बेचियो? त्यहाँ टनकपुर बेचियो त के बेचियो? सुस्ता बेचियो त के बेचियो? अनुकूल मिलेको मात्र छैन, नत्र सिङ्गो नेपाल बेचिन्थ्यो। बिचरा लोकतन्त्र व्यक्ति व्यक्तिलाई अधिकार दिएको छ। बिचरा लोकतन्त्र व्यक्ति व्यक्तिलाई अधिकार दिएको छ, विभेद रहित समाज दिएको छ, जनताको छोरालाई सारथी बनाएको छ र सार्वभौम अधिकार सम्पन्न नयाँ नेपाल दिएको छ। फेरि पनि यही लोक र लोकतन्त्रमाथि प्रहार किन? फेरि पनि यही लोक र लोकतन्त्रमाथि प्रहार किन? हे कापुरुषहरू हो, अझै केही बितेको छैन। हेर, युद्धमा देशले रगत माग्ला, साटोमा केही पसिना दिनु, बन्दुक बोकेका हातमा कोदालो थमाइदिनु, कलिला हातहरूमा बम होइन कलम कापीको उपहार दिनु र घर घरका बच्चा बच्चाहरूलाई स्कुलतिर डोर्याइदिनु, गरा गरामा सुन फलाउनु, पाखाभरि गुराँस फुलाउनु, हरित कलाले बाग सजाई वनमा डाँफे मुराल नचाउनु, तब साँच्चीको लोकतन्त्र मुस्कुराएको हुनेछ। धन्यवाद। यो सब के कारणले भएको हो त? यो नेतृत्वको कारणले भएको हो भन्ने मलाई लाग्छ। देशको भूगोलको नेता भनेको काठमाडौँ हो। मलाई लाग्छ काठमाडौँ ताक्नेहरूलाई काठमाडौँको थप्पड पुगेन। काठमाडौँ ताक्नेलाई या नेपाल ताक्नेलाई काठमाडौँको थप्पड पुगेन। सायद त्यही कारणले गर्दा नेपाल ताकिरहेका छन् शत्रुहरू। म काठमाडौँको थप्पड लिएर आएको छु। काठमाडौँको थप्पड शीर्षकको कविता छ। शत्रुलाई काठमाडौँको थप्पड आवश्यक छ, तर परेको छैन। म त्यही बोल्दैछु। यदि काठमाडौँको थप्पड शत्रुको गालामा परेको भए, यदि काठमाडौँको थप्पड शत्रुको गालामा परेको भए अगुल्टाले हान्या कुकुर झैँ हाम्रा सिमानाभन्दा कोसौँ परै हुन्थे, कोसौँ परै हुन्थे र स्वाधीन नेपालबाट स्वाभिमानीको पाठ पनि सिक्थे। म आश्चर्यमा छु, पटक पटकको गद्दारीलाई नेपालले कसरी सहन सकेको? शत्रुहरूले हामीसँग दोस्तीको हात बढाउँछ, हात बढाउँछ र देशमाथि गद्दारी गर्छ, गरेको छ र हामी सहिरहेका छौँ। यो सहनु हुँदैन भने मेरो हुँकार होइन। म आश्चर्यमा छु, पटक पटकको गद्दारीलाई नेपालले कसरी सहन सकेको, शहीदहरूको शहादतलाई नेपालले कसरी बिर्सन सकेको। यदि नेपालीको हातमा खुकुरी र शिरमा हिमाल टल्केको भए वीर गोर्खालीको नाम बहादुर भनेर बदनाम हुने थिएन। वीर गोर्खालीको नाम बहादुर भनेर बदनाम हुने थिएन। नेपालभित्रै नेपालीहरू पराधीन हुने थिएन। देशमा घुसखोरी र भ्रष्टाचारको महारोग फैलिने थिएन। विदेशी दलालहरू नेपाल पस्ने थिएन। निर्मलाहरूको अस्मिता लिलाम हुने थिएन। युवा शक्तिहरू विदेशीका गुलाम हुने थिएन। यदि काठमाडौँको थप्पड शत्रुको गालामा परेको भए। अनि बाआमाको स्वाभिमान बन्द बाकसभित्र कुहिएर फर्किने थिएन। यदि काठमाडौँको थप्पड शत्रुको गालामा परेको भए अहिले कायरहरूको बस्तीमा म कविता कोर्दैछु। अहिले कायरहरूको बस्तीमा म कविता कोर्दैछु। अन्धाहरूको समाजमा ऐना बेच्दैछु र भन्दैछु, हेर हेर तिम्रो अनुहार कतै टनकपुर जस्तो त छैन। मिर्जा गालिबको एउटा शेर यस सन्दर्भमा मलाई याद आयो।
एउटा एक लाइन छ मिर्जा गालिबको, हर बार मैं एक ही भूल करता रहा, हर बार मैं एक ही भूल करता रहा, धूल चेहरे पर थी और ऐना साफ करता रहा। मलाई त्यो सम्झना आयो। बन्द बाकसभित्र कुहिएर फर्किने थिएन यदि काठमाडौँ थप्पड शत्रुको गालामा परेको भए। अहिले कायरहरूको बस्तीमा म कविता कोर्दैछु, अन्धाहरूको समाजमा ऐना बेच्दैछु र भन्दैछु, हेर हेर तिम्रो अनुहार कतै टनकपुर जस्तो त छैन, काला पानी सुस्ता जस्तो त छैन, लिपुलेक वा लिम्पियाधुरा जस्तो त छैन, अनि दिल्ली र व्हाइट हाउसको जस्तो त छैन। हामी केही भयो कि हामी हाम्रो निर्णयलाई बिर्सेर अर्काको निर्णय लिन पुग्छौँ। यो सबभन्दा घातक विषय हो हाम्रो देशको स्वाभिमानको लागि र यसबाट सचेत हुनुपर्छ भन्ने मेरो माग हो। छ्या, भैँसीलाई लाठी बजाउनु पर्थ्यो, भैँसीलाई लाठी बजाउनु पर्थ्यो, म कविता कोरिरहेछु, आखिर सुन्छ कसले? शत्रुले? पक्कै पनि होइन। बुझ्छ कसले? होइन भने 3.25 करोड नेपाली 3.25 करोड टुक्रामा खण्डित हुने थिएन। अहिले अक्षर अक्षर जस्तो टुक्रा टुक्रामा भएको छ नेपाली जनता। कसैसँग मिलोमतो छैन, जाति जातिको विभेद छ। यो किन विभेद आयो? लोकतन्त्रमा एउटै हुनुपर्ने होइन र शक्ति एउटै हुनुपर्ने हो, तर छैन। म कविता कोरिरहेछु, आखिर सुन्छ कसले, बुझ्छ कसले? होइन भने 3.25 करोड नेपाली 3.25 करोड टुक्रामा खण्डित हुने थिएन। साँधको एक टुक्रा माटो शत्रुले लाने थिएन यदि काठमाडौँको थप्पड शत्रुको गालामा परेको भए।
धन्यवाद।
हजुर नमस्कार। हामीभन्दा चतुर रहेछन् मच्छरहरू। हरि सर कता हुनुहुन्छ?
एकछिन बाहिर जानुभयो।
मच्छरहरू हामीभन्दा चतुर रहेछ। ऊ मरेर पनि जित्छन्, मानिस हामी मानिसले नै जितेर पनि मर्छौँ, मरिरहेका छौँ। कसरी? मेरो कविताको शीर्षकले त्यही बोलिरहेको छ। शीर्षक छ मच्छर र मानिसको युद्ध। यतिखेर गाउँका गल्ली गल्लीहरूमा मच्छर सलबलाइरहेका छन्। यतिखेर गाउँका गल्ली गल्लीहरूमा मच्छर सलबलाइरहेका छन्। सडक र सदनमा पनि मच्छर चलमलाइरहेका छन्। किनकि मच्छरलाई अँध्यारो मनपर्छ। किनकि मच्छरलाई अँध्यारो मनपर्छ। मानिस जसलाई अँध्यारो मन पर्दैन, तर निद्रा प्यारो छ, तर निद्रा प्यारो छ, सपना प्यारो छ। मानिस सपनामा रमाउँछ, सपनामै हराउँछ। कदाचित सपनाले न्याके सपनामै तर्सन्छ, तर पनि मानिस बिउजेपछि सपनाकै कथा सुनाउँछ। तर पनि मानिस बिउजेपछि सपनाकै कथा सुनाउँछन्। यतिखेर मानिस निद्रामा मस्त घुरिरहेका छन्। यतिखेर मानिस निद्रामा मस्त घुरिरहेका छन्। त्यही रातमा र बेसुध छन् दुनियाँ। मच्छर जो लस्करका साथ धावा बोल्ने तयारीमा छन्। मानिस सुतिरहेका छन्, मच्छर धावा बोल्ने तयारीमा छन्। नाचेका छन्, गाएका छन् र निर्भय उडेका छन् रातमा। घरि गालामा, घरि औँलामा, घरि नाकमा, घरि निधारमा निष्फिक्री आक्रमण गरिरहेका छन् र अघाउन्जेल चुसेका छन् रगत। मानिस निद्रामै आफ्नो गाला पड्काउँछ, कहिले कान मुसार्छ र पुनः गाला सुमसुम्याउँदै खास्टोमा मुख लुकाउँछ र सुत्छ। पुनः खास्टोमा मुख लुकाउँछ र सुत्दछ। यति बेला मानिसभन्दा मच्छर शक्तिशाली भएको छ। यति बेला मानिसभन्दा मच्छर शक्तिशाली भएको छ। रातमा सयौं झुनकुरीले पनि अँध्यारो मेटिँदैन निद्रामा, सयौं झुनकुरीले पनि अँध्यारो मेटिँदैन निद्रामा। मानिस चलमलाए पनि मच्छरले टोक्न छोड्दैन, किनकि मच्छर हुलमा छन् र मानिस एक्लिएको छ। किनकि मच्छर हुलमा छन् र मानिस एक्लिएको छ। यहाँ मच्छर मरेर पनि जित्छन्, मानिस जितेर पनि हार्छ। 51 सालको कुरा हो। म त्यति बेला काठमाडौँमै थिएँ। 14-15 वर्ष यहाँ परिश्रम श्रम गर्दै थिएँ यहाँ। र 51 सालमा मलाई लाग्यो कि मैले केही लेख्नुपर्छ। सिंहदरबारलाई मैले ताकेर लेखेँ।
यो सिंहदरबार जसरी काठमाडौँको थप्पड शत्रु गालामा पर्नु पर्थ्यो, त्यसरी सिंहदरबारले यो देश जोगाउन सक्छ कि सक्दैन, या सिंहदरबार एउटैले कन्ट्रोल गर्न सक्छ कि सक्दैन, कि हजारौँ सिंहदरबार हुनेछ कि वा आफ्नो छाना आफै भत्काउने छ कि भन्ने मलाई त्यतिखेर खेल्यो दिमागमा र मैले कोरे। 51 सालको कथा अहिले सुनाउँदैछु। आदरणीय मञ्च, यहाँहरू सबैलाई म देखिरहेछु सर्वत्र एक अन्जान खडेरी, शीर्षक सिंहदरबार। म देखिरहेछु सर्वत्र एक अन्जान खडेरी भरभराउँदो छ। हिमाल पहाड मात्र होइन, तराईको सुगमता पनि भोक र तिर्खाले लरबराउँदो छ। तराईको सुगमता पनि भोक र तिर्खाले लरबराउँदो छ। आज सिङ्गो देश अभाव र महँगीले आहत बनेको बेला केवल सिंहदरबार मात्र भोज डकारिरहेछ। अभाव र महँगीले आहत बनेको बेला, आज सिङ्गो देश अभाव र महँगीले आहत बनेको बेला केवल सिंहदरबार मात्र भोज डकारिरहेछन्। सिंहदरबार जहाँ गोरु नारिन्न,
चिनिनु भएको छैन?
सिंहदरबार जहाँ गोरु नारिन्न, खेती गरिन्न, माटाका डल्ला फुटाएर अन्नको एक गेडो पनि उब्जाइन्न, फेरि पनि लहलाउँदो छ खेती छल र कपटको। म देखिरहेछु त्यहाँ गुराँस फुलेको छैन। म देखिरहेको छु त्यहाँ गुराँस फुलेको छैन, त्यहाँ डाँफे र मुनाल नाचेको छैन, न एउटा परेवा नै उडेको छ कतै। तर झाँगिरहेछन् काँडाहरू झुट र षड्यन्त्रका। सिंहदरबार जहाँ बुनिन्छ जालो फ्याँकिन्छ जालो, सिंहदरबार जहाँ बुनिन्छ जालो फ्याँकिन्छ जालो र पार्छन् पासोमा सोझा जनतालाई शोषण र विभेदको। जनता मुक्तिको किनारमा बसेर, जनता मुक्तिको किनारमा बसेर तृप्ति रूपी शान्तिको अथाह सागर पाउन एक मुठी अधिकारको लागि, एक मुठी न्यायको लागि पल पल तडपिरहेछ। केवल सिंहदरबार मात्र मुस्कुराइरहेछ, देश रोइरहेछ। केवल सिंहदरबार मात्र मुस्कुराइरहेछ, देश रोइरहेछ। अचेल सिंहदरबार ताना तान र खिचातानका बीच जनताको रगत पसिना चाट्दै आफैभित्र मातिएर, जनताको रगत पसिना चाट्दै आफैभित्र मातिएर आफ्नै घरको छानो आफै भत्काइरहेछ। जबकि सिंहदरबार, जबकि देश सिंहदरबारको होइन, जबकि देश सिंहदरबारको होइन, सिंहदरबार देशको हो। धन्यवाद। अघि डम्बर सरले ढोडवा मला सुनाउनु भयो, मेरो सिर्जना मुखिया माझीहरूको एउटा तराईतिर जाति हुन्छ मुसहर। मुसहर जातिको जातीय पेसा भनेको मालिकहरूको या धनवान धनी व्यक्तिहरूको जग्गावालाहरूको कुनै खेतको माटोलाई काटेर खाल्टो खेतमा गहिरो खेतमा पुर्नुपर्ने, अग्लो माटोलाई कुनै ठाउँमा अग्लो के अरे खाल्टो माटोलाई पुर्नुपर्ने, अग्लो माटोलाई काटेर तल झार्नुपर्ने भने उसको पेसा। अब उसको खानपान के त मुसो, अनि दुलोभित्र धान मुसोले लुकाउँछ, त्यो बडा के अरे सोर्ने, अनि त्यसलाई चाहिँ उसको मुसर्नीले चाहिँ नि होइन सजाएर अनि कुटेर चाहिँ नि भात खाने भने उसको पेसा। अनि मालिकले जे दिन्छ त्यसैमा आश्रित गुजारा गर्नुपर्ने पेसा। त्यसैलाई चित्रित गरेर मेरो पुस्तकमा छ तेतर सदा। सदा भनेको मुसहर जातको थर हो, नाम तेतर, तेतर सदा। म तेतर सदा आज फेरि आफ्नो धर्छन र कोदाली बोकेर घरबाट निस्किन्छु बिहानै। कमाल गर्छ, चिया बेचेर कोही संसार हाँक्ने देश हाँक्ने पनि छन्, हामी चिया पिएर पनि मस्ती गरौँ। तेतर सदा, म तेतर सदा आज फेरि आफ्नो धर्छन र कोदाली बोकेर घरबाट निस्कन्छु बिहानै। राजेश सर भर्खर आइपुग्नु भएको छ, आभार व्यक्त गर्दछु राजेश थापा सर। जसरी कि चराहरू बचेरा छाडेर अम्बरतिर उड्छन् बिहानै, जसरी कि चराहरू बचेरा छाडेर अम्बरतिर उड्छन्, जसरी कि माझीहरू जाली र दुवा बोकेर सागरतिर हिँड्छन्। म त्यता सदा पनि मालिकको जिन्दगी सम्याउन हिँड्छु बिहानै। म त्यता सदा पनि मालिकको जिन्दगी सम्याउन हिँड्छु बिहानै। दिनभर जिन्दगी उधिन्छु, दिनभर जिन्दगी उधिन्छु र डल्ला डल्ला बटुली खुसीहरू उगाइरहन्छु भारी। जहाँ आलु फलेको छ ठेलाको धर्छन्, धर्छन् भनेको त्यो यतापट्टि यतापट्टि बेच्ने हुन्छ नि खर्पम, खर्पम जस्तै हुन्छ, त्यो धर्छन् भनिन्छ डोरीबाट। दिनभरि जिन्दगी उधिन्छु र डल्ला डल्ला बटुली खुसीहरू उगाइरहन्छु भारी। जहाँ आलु फलेको छ ठेलाको धर्छनको दुवै पल्लामा जोख्छु जिन्दगी आफ्नो र आफ्ना परिवारको। पत्नी मालिकको खेत खलिहान निफन्छिन् र मुसाको दुलो बढार्छिन् र भरेको माड बटुल्छिन्। छोरा आली कान्ला खनेर दुलाबाट तिहुन झिक्छन् मुसाको। छोरा आली कान्ला खनेर तिहुन झिक्छन् मुसाको र दसैँ मान्छन् साँझको। आफू दिनभर जिन्दगीको बिस्कुन सुकाउँछु, आफू दिनभर जिन्दगीको बिस्कुन सुकाउँछु र बटुलेर रित्तो धर्छन् घर फर्किन्छु। आखिर माटो माटो न हो, सुनै जोख्न त सकिन्न। आखिर माटो माटो न हो, सुनै त जोख्न सकिन्न। तर र म त्यता सदा आज फेरि एक कोदाली माटो बढी काटेको निहुमा। यति मात्रै काट, अलिकति बढी काटिएछ। म त्यता सदा आज फेरि एक कोदाली माटो बढी काटेको निहुमा भरेको भरेको ज्याला नपाई रित्तै फर्के आँखाभरि पानी बोकेर। त किन काटिस् तेरो ज्याला दिन्न आजको भनेको है। आँखामा पानी बोकेर पत्नी मालिकको इसारा नबुझेरै हो, पत्नी मालिकको इसारा नबुझेरै हो बोक्सीको आरोपमा मुड्लो बनिन्। पत्नी मालिकको इसारा नबुझेरै हो मुड्लो बनिन्। छोरा मुसाको दुलामै दसैँ खोज्दै जवान भयो, स्कुल देख्नै पाएनन्। म त्यता सदा आज एका बिहानै घुर ताप्दै गर्दा, म त्यता सदा एका बिहानै घुर ताप्दै गर्दा पूर्वबाट घाम झुल्क्यो र देखियो केटाकेटी स्कुलतिर जाँदैछ। धन्यवाद। करिब करिब बडो गर्व महसुस भइरहेको छ यहाँहरूको जुन सुनाइ छ, मलाई सुनिदिनु भएको छ यहाँहरूले, बडो मलाई गर्व लागिरहेको छ। करिब करिब अब अन्तिममा छु म, समयको पाबन्दी छ, लिस्टमै समय तोकिएको छ, नियम हो, नियमको पालना गर्नुपर्छ, त्यो अनुशासन हो। अहिले हामी अनुशासनविहीन भएका छौँ, सबैले आफूलाई मालिक भनिरहेका छौँ, तर त्यो होइन, अनुशासन भनेको अनुशासन हो।
कहाँ आउनुभयो?
अब अलिकति भाषा चेन्ज गर्छु म, मेरो आमाको भाषा म यहाँ प्रस्तुत गर्न चाहन्छु, किनभने मेरो गर्व हो,
तरकारी बजार अगाडि, तरकारी बजार छ नि यहाँ सुमति कृषि
गौरव हो र सन्देश दिन्छु।
तरकारी बजार छ नि, त्यसको ठ्याक्क अगाडि
जुन 62-63को आन्दोलनमा अधिकारको लडाइँ थियो, 62-63को आन्दोलन मैले बुझेको।
सुमति तरकारी बजार खोल छ नि, अनि त्यसको अगाडिको घर हो राष्ट्रिय
अब यहाँ वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूको विश्लेषण अर्कै हुनसक्छ, तर मेरो बुझाइ थियो त्यो जनताको अधिकारको लडाइँ थियो, त्यो देशसँग मागेको अधिकारको थियो, जाति जातिको झगडा थिएन।
त्यस त्यसको अगाडिको घर। राष्ट्रिय जुन साँच्ने छ नि।
तर मधेसीले पहाडीलाई, पहाडीले मधेसीलाई जुन आरोप प्रत्यारोपको खेल थियो त्यसमा मलाई फुरेको थियो कि होइन, शान्तिको सन्देश दिनुपर्छ। अनि मैले जे देखेँ त्यही लेखेँ। के लेखेँ त? हमर देश कतेक सुन्दर, मेरो देश त सुन्दर छ, कति सुन्दर छ मेरो देश, त्यो सुन्दरलाई सुन्दर बनाइराख्नुपर्छ भन्ने मेरो सन्देश थियो। यो देशमा चराहरू पनि गाउँछन्, मिठो धुन गाउँछ र एकताको गीत गाउँछन्। मेरो देशमा कलकल बग्ने पानी पनि मिठो धुन सुसाउँछ। मेरो देशमा मतवालीदेखि लिएर ब्राह्मण क्षेत्री शूद्रसम्म पनि हामी सहोदर भाइ भाइ जस्तै हौँ। हामी किन मिल्न सक्दैनौँ? हामी मिलौँ र यो देशलाई मात्रै उठाउँ, देशलाई मात्रै बचाउँ, देशलाई मात्रै बनाउँ, नयाँ निर्माण गर्नुपर्छ भन्ने मेरो सोच थियो। त्यो अनुसार मैले एउटा गीत जस्तै गाउँछु, यसलाई गाएर सुनाउँछु। भाव त्यही हो र सायद सम्भवतः यहाँहरूले बुझ्नुहुनेछ र जो जो बुझ्नुहुन्न यो मैथिली उपहार हो उहाँहरूलाई भन्ने म बुझेको छु। म यसरी दिन चाहन्छु। हमर देश कतेक सुन्दर। लालबाबु सर त उहाँ राम्ररी बुझ्नुहुन्छ, उहाँ त हाम्रै, अरूहरू पनि बुझ्नुहुँदै होला। जो जो बुझ्नुहुन्न सन्देश बुझ्नु होला मेरो। हमर देश कतेक सुन्दर, हमर देश कतेक सुन्दर, हमर देश कतेक सुन्दर, तराई सुन्दर, पहाड सुन्दर, हिमालय सबसे सुन्दर, हमर देश कतेक सुन्दर, मेरो देश कति सुन्दर। तराई सुन्दर, पहाड सुन्दर, हिमाल अति नै सुन्दर, मेरो देश कति सुन्दर। पूर्व कलकल मेची बहैया, पश्चिम बहैया काली। महाकाली पुग्दाखेरि मैले देखेँ महाकाली रोड पनि इन्डिया पसेको छ। मलाई दुःख लाग्यो त्यहाँ पुग्दाखेरि, म रोग आँसु जस्तो भयो। त्यहाँ ब्यारेकमा पुग्दाखेरि मैले सोधेँ, होइन यहाँसम्म इन्डिया आइपुगेको छ कसरी? यो टनकपुरको बाँध बाँध्दै बेलामा उहाँहरूको सेना यतापट्टि आएर बसिदियो भनेर भन्नुभयो। अब त्यतिखेर मलाई के भयो होला, म सामान्य किरो मान्छेलाई, र मलाई यहाँ लेख्न मन लाग्यो, पूर्व कलकल मेची बहैया, पश्चिम बहैया काली, उत्तर हिमालय रस बरसावे, उत्तर हिमालय जब त्यहाँको जल प्रवाह गर्छन् हिमालयले तब तराई उब्जन्छ, सुन फलाउँछ। उत्तर हिमालय जल बरसावे, रस बरसावे, सोना उब्जावे बन्जर, हमर देश कतेक सुन्दर। वन वन मोरनी नृत्य करैया, वन वन मोरनी नृत्य करैया, मृगा खुशी सँ चमकैया। वन वन मोरनी नृत्य करैया, मृगा खुशी सँ चमकैया। मैना सुन्दर गीत सुनावे, मैना सुन्दर गीत सुनावे, ताल मिलावे अंबर, हमर देश कतेक सुन्दर, हमर देश कतेक सुन्दर। आपस में रिसराग नहीं करू, आपस में रिसराग नहीं करू, आपस में रिसराग नहीं करू, पहाड़ी मधेसी या शेर्पा। आपस में रिसराग नहीं करू, पहाड़ी मधेसी या शेर्पा। थारू लिम्बू, थारू लिम्बू, ब्राह्मण शूद्र, हम सब छी भाई सहोदर, हमर देश कतेक सुन्दर, हमर देश कतेक सुन्दर, हम सबके एकटा माई। हामी सबैको आमा एउटै हो, हम सबके एकटा माई। कुन्ता दिदीलाई नमस्कार र स्वागत छ। हम सबके एकटा माई, अखण्ड भूमि ई देश नेपाल। आऊ सबको हात मिलाऊ, आऊ सबको हात मिलाऊ, नेपाल नेपाली धरोहर, हमर देश कतेक सुन्दर, हमर देश कतेक सुन्दर। तराई सुन्दर, पहाड सुन्दर, हिमालय सबसे सुन्दर, हमर देश कतेक सुन्दर, हमर देश कतेक सुन्दर। धन्यवाद। पुनः एकचोटि आभार व्यक्त गर्न चाहन्छु यहाँ सम्पूर्ण जसले मेरो कविता सुनेर मलाई यसैमा हौसला दिनुभयो, र आभार व्यक्त गर्न चाहन्छु यो संस्था जसले मलाई कुनाको मान्छेलाई केन्द्रमा ल्याएर परिचित गराइदिनु भयो। म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु यो जनसांस्कृतिक महासङ्घ, जनसाहित्यिक मञ्च सङ्घ जसले यो पोडियम मलाई दिनुभएको छ। र मलाई लाग्छ कि आजबाट म 84 भित्र प्रवेश गरेको छु र म आफूलाई भाग्यमानी ठानेको छु र यहाँहरूको आशीर्वाद र हौसला मलाई प्राप्त भइरहोस्, यो शुभेच्छा शुभकामना व्यक्त गर्दै म अब बिदा लिन चाहन्छु। धन्यवाद।
मलाई पनि 84मा प्रवेश गराइदिनु भयो।
हामी सबै 84मा प्रवेश गरेका छौँ। शिवनारायण सिंगलको अगुवाईका साथ हार्दिक आभार आजका कवि शिवनारायण सिंगल पण्डितज्यूलाई, जसले मौलिक, सुन्दर र राष्ट्र राष्ट्रियता, हाम्रो सांस्कृतिक धारा सबैलाई प्रवाह गरेर हामी सबैलाई काव्यिक र भावुक बनाउनु भएको छ। अब कुन्ता दिदीलाई पनि कविज्यूले नै नामोच्चारण गरिसक्नु भएको छ। शान्ता दिदी अघि नै अगाडि अग्रसनमा हुनुहुन्छ। धेरै अग्रजहरू आइरहनु भएको छ। हाम्रो राजेश थापा नेकपा एमाले केन्द्रीय संस्कृति विभागका सचिव पनि हुनुहुन्छ। 84 पुगिसक्यो अघि 100 चाहिँ विशेष गर्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ, त्यसलाई पनि हामीले मनन गर्छौँ। र अब आज वाचित कविताहरूमाथि समीक्षात्मक मन्तव्यका लागि म साहित्यकार देविका तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु।
कहिले बोकेर कति हिँडाइदिन्छ।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि कमरेड लालबाबु पण्डितज्यू लगायत सम्पूर्ण महानुभावहरूको अभिवादन, नमस्कार। मैले बहुमुखी प्रतिभाशाली शिवनारायण सिंगल पण्डितज्यूको बारेमा बोल्नुभन्दा अगाडि दुई तिनचोटि मैले सरहरूसँग कुराकानी गरेँ। म पूर्ण समीक्षक होइन है, म कथा लेख्छु, कविता लेख्छु, निबन्ध लेख्छु र कहिलेकाहीँ समीक्षा गरेको बोल्छु केही किताबहरूको। तर यस्तो बहुप्रतिभाशाली बहुमुखी प्रतिभा भएको आख्यान पनि लेख्नुभएको, कविता पनि लेख्नुभएको, निबन्ध पनि लेख्नुभएको र सम्पादनसम्ममा उहाँको मलाई लाग्छ संलग्नता छ। एक किसिमले शिवनारायणजीको मैले एउटा रचना केही महिना अगाडि युगदूतमा छापिएको रचना उहाँको पढेको थिएँ। त्यहाँभन्दा अगाडि चाहिँ मैले पढ्न पाएको थिइनँ। युगदूतमा उहाँको एउटा रचना पढ्न पाएको थिएँ र मलाई के लागेको थियो भने मैथिली भाषामा लेख्ने मुख्य कवि हुनुहुँदो रहेछ कि क्या हो जस्तो लागेको थियो। तर मैथिली भाषामा त उहाँको आफ्नो मातृभाषा, आमाको भाषा अघि नै भन्नुभयो है। उहाँले कति राम्रो गीत पनि गाउनुभयो। त्यो गीत अब हाम्रो आदरणीय कमरेड लालबाबु पण्डितले भन्नुभयो मिसन 84लाई चाहिँ त्यो गीत गजब काम लाग्छ गाउनु भने मलाई लाग्छ त्यो मिसन 84मा त्यो गीत जान्छ र त्यो शुभकामना पनि दिन्छु। र म के पनि भन्छु भने त्यो मिसन 84लाई एउटा सफल कविता गीत बनोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। मैले यी बहुप्रतिभामुखी शिवनारायणजीको कविताको बारेमा अथवा उहाँको साहित्यिक क्षेत्रका बहुआयामिक कुराहरूमा कुरा गर्नुभन्दा मलाई सीमित काम दिएको छ। 12वटा कविता छ, यो 12वटा कवितामाथि बसेर तैँले टिप्पणी गर भनेको छ। समयको त पाबन्दी केही छैन। कता जानुभयो हाम्रो सिलवालजी, के छ रमेश सर? समय त मैले जतिले बोल्दा पनि ठिकै होला।
ठिक नहोला।
कति छ समय मलाई है? 15 मिनट, 20 मिनट,
10देखि 15
10 मिनट हो। म उहाँको शिवनारायणजीको कविताको विचार र भावनालाई समन्वय गरेर गरिएको सिर्जना उत्कृष्ट र सुन्दर हुन्छ भन्ने विचारबाट प्रेरित हुँदै उहाँको कवितालाई हेर्ने आशय गरेको छु।
तपाईँलाई चाहिने
आज वाचित शिवनारायणजीको कविताले रूपान्तरणको आग्रह गरेको छ। सामाजिक रूपान्तरणलाई केन्द्रबिन्दुमा राखेर उहाँका कविताहरू सिर्जिएका छन्, चाहे त्यो यो वा त्यो कारणबाट आएका हुन्, त्यसले सामाजिक रूपान्तरणको खोजी गरेको छ।
अलिकति छोडिदिन्छ।
कविताले विचार बोकेन र स्वान्त सुखाय मात्र बोल्यो भने त्यो कविता हुन सक्दैन। होला कसै कसैको लागि स्वान्त सुखाय पनि कविता होला, तर हामी प्रगतिवादी, प्रगतिशील जनपक्षीय कविहरूको लागि, साहित्यकारहरूको लागि विचार बिनाको भाव काम लाग्दो हुँदैन र त्यसलाई हामी काम लाग्दो कविता पनि भन्दैनौँ। कविताको विचार पक्ष जतिसुकै सुन्दर भए पनि एउटा कुरालाई ख्याल गर्नैपर्छ हामीले, बिम्ब, प्रतीक, सरलता र गेयता भएन भने कविताको अन्तरात्मा कमजोर हुन्छ। तर शिवनारायणजीको कवितामा त्यस्तो छैन। उहाँको रिसाइटेसन, वाचन हेर्नुहोस्, उहाँले गाउनुभएको गीतै हेर्नुहोस्, त्यसैबाट के देखिन्छ भने उहाँका कविताहरू यी सबै कुराबाट बलिया छन्, राम्रा छन्, सुन्दर छन्। त्यसैले कवितामा भाव सलल भएको र वाचन गर्दा श्रोताको हृदय स्पर्श गरी झङ्कार उत्पन्न गर्ने हुनुपर्छ। हामीलाई झङ्कार उत्पन्न गर्यो जस्तो लाग्छ 12वटा कविता सुन्दा। कस्तो लाग्यो यहाँहरूलाई?
झल्कार उत्पन्न भयो होला कि भयो नि। त्यसैले उहाँ एक सफल प्रगतिवादी जनपक्षीय कवि हुनुहुन्छ भन्दाखेरि हामीलाई गर्व लाग्छ। अब हामी गर्व गर्छौँ। शिवनारायणजीले म एउटा कुनाको भन्नु, तपाईँ एउटा कुनाको होइन, मेची महाकालीकै कवि हो, तपाईँ मसुवारदेखि मुस्ताङसम्मको कवि हो। त्यसैले तपाईँले यसमा सोच्नुपर्छ, मसुवारदेखि मुस्ताङसम्म होस् वा मेचीदेखि महाकालीसम्म होस्, तपाईँ कवितामा, गीतमा, आख्यानमा, निबन्धमा, एकाङ्कीमा, नाटकमा सर्वत्र छाउनु भएको छ। यसलाई यहाँले इन्फेरिटी भएर सोच्नु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। उहाँका कवितामा नवसृजनाका कुरा आएका छन्, सामाजिक विभेद विरुद्धका चुनौती कवितामा मुखरित भएका छन् र नवनिर्माणका कुरा आएका छन्, कवितामा आशावादिताका कुरा आएका छन्। त्यस अर्थमा शिवनारायणजीका कवितामा देश बोलेको छ। त्यस अर्थमा पनि हामी भन्न सक्छौँ उहाँका कवितामा देश बोलेको छ, राष्ट्र र राष्ट्रियताको स्वर उर्लिएको छ। मानवताको पक्षधर कवि समाजमा समानता र सामाजिक सद्भावको सन्देश छर्दै कवितामा बोल्छन्। उहाँले जुन लास्टमा पढ्नु हो, मैले त्यसलाई झन् थप पहिलो राखेको छु कि कवितामा बोल्नुहुन्छ। उहाँ के भन्नुहुन्छ भने, आपस में रिस राग नहीं करू, आपस में रिस राग नहीं करू, पहाडी मधेसी आ शेर्पा, थारू लिम्बू ब्राह्मण शूद्र, हम सब छी भाइ सहोदर। यसरी सामाजिक सहिष्णुताको, सामाजिक सद्भावको र सामाजिक हिसाबले हामी पहाडिया, मधेसी, जात जाति वा आदि इत्यादि भनेर उ गर्नु पर्दैन, हामी सबै दाजुभाइ हौँ, सहोदर दाजुभाइ हौँ भन्ने उहाँको जुन सन्देश छ, मैले भने अघि नै हाम्रो आदरणीय कमरेडले मिसन चौरासीलाई भन्नुभयो जस्तो यो गीत त साँच्चीकै मिसन चौरासीमा गयो भने बहुत राम्रो पनि हुन्छ भन्ने मलाई लागेको छ र म उहाँलाई बधाई दिन्छु। यस्तो राम्रो गीत यसरी राम्ररी गाउनुहुँदो रहेछ, धेरै धेरै बधाई छ शिवनारायणजी। कविताको शिल्पभन्दा विचारको राप उहाँको कवितामा छरपष्ट भएका छन्। सामाजिक उत्पीडनको कथा र व्यथाहरूका कारण जनताले भोग्नु परेका वर्तमान अवस्थामाथि उहाँले तीखो प्रहार गर्नुभएको छ। म तेतर भन्ने जुन तेतर सदाको छ, तेतर सदा भनेपछि हामी मुसहर पनि भन्ने गर्छौँ सदालाई होइन, हाम्रो चल्ती भाषामा। मैले जुन सप्तरी र सिराहामा जुन मुसहरहरूको अवस्था देखेको थिएँ, कतिपय अवस्थामा लालबाबु पण्डितज्यूसँग नि म सँगै यसरी घुम्ने अवस्था पाएको छु। पहाड मधेसतिर संविधान बनाउने सन्दर्भमा, संविधान निर्माण गर्ने सन्दर्भमा उहाँ र म कतिपय ठाउँमा यो आदिवासी जनजातिहरूको बस्तीमा हामीले मुसहरहरूको अवस्था कस्तो देखेका छौँ। त्यसमाथि जुन शिवनारायणजीले कविता लेख्नुभएको छ, कविता तेतर सदा, म तेतर आज फेरि एक कोदालो कोदाली माटो बढी काटेको न्युमा भरेको ज्याला नपाई रित्तै फर्केँ, आँखाभरि पानी बोकेर पत्नी मालिकको इसारा नबुझेरै हो बोक्सीको आरोपमा मुडुलो बनिन्। पत्नीले मालिकको इसारा यदि बुझिदिएको भए उनले बोक्सीको आरोप लागेर मुडुलो बन्नुपर्ने थिएन। अब के इसारा त्यो हामीले व्याख्या गर्नु पर्दैन, हामी सबैले बुझ्छौँ होइन। यसरी शोषणको कुरालाई, सामाजिक शोषणका कुरालाई, मधेस तराईमा रहेको शोषणका उत्पीडनका कुराहरूलाई उहाँले कवितामा राख्नुभएको छ र जनताका पक्षमा उहाँका कविता प्रखर रूपमा अगाडि आएको पाइन्छ। शिवनारायणका कविताहरू अग्रगामी चेतले ओतप्रोत छन्। यस अर्थमा पनि यथास्थितिवादी, रूढिवादी, अन्याय, दमन र शोषण विरुद्ध रचिएका कविताहरू जनपक्षीय हुन्छन् र यस अर्थमा उहाँलाई प्रगतिवादी कविका रूपमा हामी लिन सक्छौँ, स्वीकार्छौँ। नेपाली समाजका नराम्रा पक्षको चित्रण गर्दै आलोचनात्मक सम्प्रेषण गरेका छन् उहाँका कविताहरूले। साथै रूपान्तरणको स्पष्ट आग्रह गरेका छन् कवितामा। यसरी उहाँका कवितामा रूपान्तरण प्रेमी प्रगतिवादी चेतना प्रतिबिम्बित भएको पाइन्छ। मानिसको जात मानिस मात्र हो भन्ने यथार्थलाई औँल्याउँदै तराई मधेसका ग्रामीण सामाजिक परिवेशको चित्रण उहाँको कवितामा यसरी झल्किएको छ। मच्छर, अघि सुनिहाल्नुभयो है, मच्छर र मानिसको युद्ध भन्ने कवितामा उहाँले यसरी भन्नुभएको छ, मच्छर लस्करका साथ धावा बोल्ने तयारीमा छन्, मच्छर लस्करका साथ धावा बोल्ने तयारीमा छन्, नाचेका छन्, गाएका छन् र निर्भय उडेका छन् रातमा, घरि गालामा, घरि औँलामा, घरि नाकमा, निधारमा निष्फिक्री आक्रमण गरिरहेका छन् र अगाउन्जेल चुसेका छन् रगत। यी मच्छरहरू मिटर ब्याजीहरू पनि हुन सक्छन्, जसले ऋण लिएका गरिब जनताको निन्द्रालाई टोकी टोकिकन राति सुत्न पनि नदिने अवस्थामा छन्।
यस अर्थमा पनि उहाँको कविताले इङ्गित गर्छ, यसमा त्यहाँतिर पनि जान्छ भन्ने मलाई लाग्यो। त्यसैले उहाँले शोषणको विरुद्धमा, अत्याचारका विरुद्धमा, थिचोमिचोको विरुद्धमा कविता लेखिरहँदाखेरि कतिपय अर्थमा स्वाट्टै नखुले पनि अलिक गहिरो अर्थलाई खोजी गऱ्यो भनेदेखि एकदम भेटिन्छ जस्तो मलाई लाग्छ। र मैले यी मच्छरहरूलाई त तराईका मिटर ब्याजीहरूको रूपमा पो लिएँ। अब कविजीलाई कस्तो लाग्छ मलाई थाहा छैन, हो कि होइन? अलिअलि त होला है, हो रहेछ। म अगाडि बढ्छु। शासन सत्ताको बागडोर चलाउनेहरूले जनताका पीडा र मर्म बुझ्नुभन्दा आफ्नो सत्ता मोहमा लिप्त भएर सत्ता स्वार्थ जोगाउनु बाहेक अरू काम नगरेको प्रति कविले व्यङ्ग्य गर्नुभएको छ। यसरी व्यङ्ग्य गर्नुभएको छ सिंहदरबार भन्ने कवितामा। अचेल सिंहदरबार तानातान र खिचातानीका बीच जनताको रगत पसिना चाट्दै आफैभित्र मातिएर आफ्नै घरको छानो भत्काइरहेछ, जबकि देश सिंहदरबारको होइन, जबकि देश सिंहदरबारको होइन, सिंहदरबार देशको। यस्तो मिठो छ कि कविता है। यसै गरी प्रकृतिले सबैलाई समान स्थान दिएको छ, तर समाजले भने जातको छेकबार लगाइदिएको छ, धनी गरिबको खाडल खनेको छ र शक्ति तथा सत्ताको आडमा समान उपभोगको अधिकार खोसिएको छ।
हजुर हजुर,
यिनै यथार्थलाई समाजमा उठाउँदै प्रखर वैचारिक सन्देश सम्प्रेषण गर्न सफल हुनुहुन्छ कवि शिवनारायण सिंगल।
नमस्कार नमस्कार।
हाम्रो समाजलाई रूढी, विभेद, विचलन आदि नकारात्मक कुराबाट मुक्त गरी सामाजिक रूपान्तरण गर्नुपर्ने पक्षलाई कवितामा जोड दिनुहुन्छ।
त्यो तामाङ रङ्गमञ्च छ नि, त्यहीँतिर आगो छ।
समाजमा छुवाछुत घिनलाग्दो छ, विभेद डरलाग्दो छ र त्यसैमा रूपान्तरण गर्नुपर्ने सामाजिक दायित्व सरकारको टड्का रूपमा रहेको बताउँदै कविले राष्ट्रिय भावनालाई उच्च स्थानमा राखी दलहरूले सरकार चलाउनु पर्ने कुरामा सचेत गराउनु भएको छ। आफ्नो कविता देशमा बाढी पसेको छ। टनकपुर बेचियो त के बेचियो, सुस्ता बेचियो त के बेचियो, अनुकूल मिलेको मात्रै छैन नत्र सिँगै नेपाल बेचिने थियो। कति मर्मस्पर्शी छ, पक्कै पनि हो। यदि अनुकूलता भयो भनेदेखि हामी देश बेच्न पनि तयार भइसकेको अवस्था हो कि भन्ने हामीलाई अनुभूत भइरहेको अवस्थामा उहाँको कविता यसरी राष्ट्रिय भावनाले ओतप्रोत भएर अगाडि आएको छ। जनजीविकामा भन्दा राजनीतिक लुछाचुँडीमा रमाउने नेपाली राजनीतिले जनताका आवश्यकताले सम्बोधन गर्न सकेन। त्यसैले त दुर्गा प्रसाईहरू जन्मिरहेछन् होइन। यस सम्बन्धमा कविको मन पोल्छ र भन्छन्, अभावग्रस्त जिन्दगीका कारण जिन्दगीको करुण चित्कार लिएर जिन्दाबाद र मुर्दाबादको नारामा नछापिएको खबरमा बेखबर छन् सबै। भिक्षाटनमा आमा, हामी मागी हिँड्ने मागी खानेहरूको, चाहे त्यो देशले होस् चाहे अरू सामाजिक क्षेत्रमा होस्, यो मागी खाने कुरामाथि उहाँले यस्तो ठुलो व्यङ्ग्य गर्दै आमा भिक्षा मागिरहनु भएको छ भन्ने कुरालाई सन्देश दिँदै राष्ट्र त्यही भिक्षा माग्दा माग्दा अरूको दास भइसकेको थाहा नपाएको कुराहरूलाई यसरी अगाडि ल्याउनु भएको छ। र अब हामी भिक्षा माग्नु छोडौँ, आफ्नै सत्कर्मले काम गरौँ भन्ने सन्देश यो कविताले दिन्छ। आफैले उत्पादन बढाउँ, आफैले आफ्नो रोजगारी बढाउँ, आफैले आफ्नो उन्नति र प्रगतिलाई समृद्धिलाई अगाडि बढाउँ भन्ने सन्देश यो कविताले दिएको छ। यसै गरी कवि शिवनारायण महिलामाथि हुने विभेद, हेला र सामाजिक शोषण तथा अत्याचारप्रति सचेत हुनुहुन्छ। उहाँका कवितामा महिला पीडा पोखिन्छ। महिलाले वर्तमानमा भोग्नु परेका निचा अवस्थालाई केलाउँदै भन्नुहुन्छ, विधवाले हाँस्नु हुँदैन, विधवाले हाँस्नु हुँदैन, विधवाले नाच्नु हुँदैन, विधवाले कुनै नयाँ बेहुलीलाई हेर्नु हुँदैन, विधवाले बाटो पनि काट्नु हुँदैन, अपशगुन हुन्छ अरे। महिलामाथिको यहाँभन्दा ठुलो होच्याइ, यहाँभन्दा ठुलो अपमान के हुन सक्छ? कविले यसरी विधवा शीर्षकको कविताबाट महिलामाथि भइरहेको अपहेलनाको कुरालाई उजागर गर्नुभएको छ। यसरी महिलाहरू कहिलेसम्म पीडित भइराख्ने, एउटी भोग्याको जीवन लिएर, मानौ महिला भनेको भोग्या मात्र हो भन्ने हाम्रो पितृसत्तात्मक सामाजिक अवस्था अहिले पनि हामी बाहिर भाषण चाहिँ महिलाको पक्षमा खुब गर्ने, तर घर गएपछि श्रीमतीलाई नै हेप्ने हाम्रा कतिपय मानिसहरूको अनुहार हामीले सम्झिन सक्छौँ। म महिला अधिकारका क्षेत्रमा, मानव अधिकारका क्षेत्रमा काम गरेको एउटा मान्छेको नाताले मसँग यस्ता अनुभवहरू बहुत धेरै छन्।
हामी बाहिर खुब समाजमा अधिकारका कुराहरू गर्छौँ, घर गएपछि त्यो अधिकार राख्छौँ कि राख्दैनौँ? अथवा हामी समाजमा जुन कुराहरू गर्छौँ, आफूले काम गरेको क्षेत्रमा, काम गर्ने ठाउँमा, अफिसमा महिलामाथि हामी कति सम्मान गर्छौँ, त्यो कुराहरू चाहिँ आउनुपर्छ। कविले यिनै कुरालाई सम्झेर सायद लेख्नुभयो होला, आखिर म नारीहरू कहिलेसम्म दिइरहनुपर्छ अग्नि परीक्षा, कहिलेसम्म दिइरहनुपर्छ अग्नि परीक्षा। मेरो मोटरसाइकल पछाडि कुनै महिला बसिन् भने ती महिलाका पुरुषले देखे घरमा भनेदेखि कसको मोटरसाइकलमा आछिस्, के हो भनेर अहिले पनि अग्नि परीक्षा दिनुपर्छ। हामी जतिसुकै अहिले परिवर्तन भएको कुराहरू गरौँ। मैले यी कुराहरू कतिपय आफ्नो अनुभवको आधारमा यहाँहरूसँग बोल्दैछु र कविले पनि त्यही आधारमा लेख्नु भएको छ जस्तो मलाई लाग्छ। आखिर म नारीहरू कहिलेसम्म दिइरहनुपर्छ अग्नि परीक्षा र कहिलेसम्म जन्मिरहनुपर्छ पुरुष कोख बिसाउने चौतारो भनेर। पुरुषको एउटा कोख बिसाउने चौतारो मात्रै जस्तो महिलालाई ठान्नु भनेको भोकिया बाहेक केही नठान्नु हो। कविले कति राम्रो, कति सुन्दर यहाँ हिसाबले चित्रण गर्नुभएको छ। म कविलाई धेरै धेरै बधाई दिन्छु र तपाईँको अझ प्रखर र तिखर कविताहरू, साहित्यहरू अझ भविष्यमा आओस् भन्ने शुभकामना पनि दिन्छु। र अन्त्यमा कविका यी 12 कविताले सामाजिक परिवर्तन खोजेका छन्। राष्ट्र र राष्ट्रियताप्रति कविता सचेत छ। सामाजिक तथा आर्थिक विभेद विरुद्ध प्रहार गरेको छ कविताले। वर्तमान राजनीतिक दल, नेताहरू तथा सरकारलाई सुशासन दिन तथा जनपक्षीय हुन आह्वान गरेका छन्। गरिब, निमुखा र शोषित पीडितका पक्षमा वकालत गरेको छ कविताले। उहाँको अग्रगामी चेतका यी कविताहरू प्रगतिशील धारामा समाहित भएका छन् र जनताका आवाजहरू कविताका अक्षरमा पोखिएका छन्। कविताका भावहरू अब्बल छन्, तर पौराणिक पात्र र बिम्बभन्दा उहाँकोमा यहाँहरूले धेरै याद गर्नुभयो भने महाभारतको धेरै कुरा आउँछ। कुब्जा भनेको कतिपय हामीमध्ये कतिपयलाई कुब्जा पात्रको सम्पूर्ण वर्णन थाहा नहुन सक्छ, होइन? मैले त्यो आफैले पढ्दा पनि याद गरेको थिएँ। उहाँको जुन महाभारतका पात्रहरूलाई उहाँले जुन उतार्नु भएको छ त्यसको सट्टा समसामयिक आजको वर्तमान उसको बिम्ब प्रतिबिम्ब र पात्रहरू उतारिदिनु भयो भने हामीलाई बुझ्न अझ सजिलो हुन्छ। किनभने हामी जनपक्षीय प्रगतिशील साहित्यकारहरू जनताले बुझ्ने भाषामा जनताले बुझ्ने प्रतिबिम्ब र बिम्ब र को प्रयोग गर्छौँ। त्यो कुरा मात्रै म यहाँलाई सुझाव दिएँ, अलिक बढी भयो भने माफ गर्नुहोला है। मैले यस कुरामा अलिक बुझिने गरी राखिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले कविताका भावहरू अब्बल छन्, तर पौराणिक पात्र र बिम्बभन्दा वर्तमान जीवन र जगतका समसामयिकतालाई जोड्दा अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो सुझाव हो। कविता तथा भाषा अझ परिष्कृत हुँदै जाओस् भन्ने मेरो शुभकामना छ। धन्यवाद। समय बढी
धन्यवाद साहित्यकार देविका तिमिल्सिनाज्यूलाई। देविका सरको समालोचनाको भविष्य पनि सुन्दर देखिएछ। उहाँले छोटो समयमा वाचित कवितामाथि गहन समीक्षा प्रस्तुत गर्नुभएको छ, त्यसका लागि धन्यवाद। अब त्यसपछि हाम्रा राष्ट्रिय जनसांस्कृतिक महासङ्घका अध्यक्ष प्रेमनाथ अधिकारीज्यूलाई मन्तव्यका लागि अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू शिवनारायण सर, आजका प्रमुख 12वटा कविता प्रस्तुत गर्ने पात्र हुनुहुन्छ समीक्षकज्यू। हामी माथि बसेका छौँ, अलि अप्ठ्यारो अप्ठ्यारो मान्दै तल बस्नु भइरहेछ हाम्रा अग्रज दिदीहरू, दाजुहरू, प्राज्ञज्यूहरू, पूर्व डेपुटी गभर्नरज्यू, राष्ट्र ब्याङ्कका अधिकृतज्यू, सांस्कृतिक विभागका सचिवज्यू, राष्ट्रिय जनसांस्कृतिक महासङ्घका केन्द्रीय नेतृत्वमा रहनुभएका आदरणीय कमरेडहरू लगायत सम्पूर्णलाई मैले यहाँबाट सम्बोधन गरेँ। र यो हाम्रो कार्यक्रम यसै गरी भेल्लीभन्दा बाहिर पनि साहित्यिक क्षेत्रमा के कसरी के कस्ता साहित्यहरू उत्पादन भइरहेका छन् तिनीहरूलाई पनि ल्याएर राजधानीमा हाम्रो सङ्गठन मार्फत प्रस्तुत गर्ने भन्ने हाम्रो चाहिँ जुन लक्ष्य हो, त्यो लक्ष्य अनुसार आज शिवनारायण एकल त नभनौँ होला, तर सिङ्गल चाहिँ उहाँले आफ्नो टाइटल राख्नुभएको रहेछ। कविताले उहाँलाई डबल बनाएको महसुस भयो मलाई। उहाँको अत्यन्त राष्ट्रियताभित्र चेतनाले ओतप्रोत भएको जुन कविताहरू हामीले सुन्न पायौँ, साह्रै खुसी लाग्यो। प्रत्येक कवितामा उहाँका दुःख सुखदेखि लिएर नेपालको भूमि, यहाँको व्यवस्था, यहाँको सामाजिक अवस्था, त्यसको चित्रण गरेको पाइयो। त्यस्तै एकदम मिठा मिठा शब्दहरू हराउन लागेका, जस्तो तुलो भन्ने शब्दहरू, शेर, यस्ता शब्दहरू उहाँका कवितामा आएका छन्। अहिले हामी किलो भन्ने गर्छौँ। यी क्रमशः हराउँदै गएका शब्दहरू पनि उहाँले ल्याउनु भइरहेछ। अनि गाउँको गरिबीमा उहाँले जो सदाको बारेमा ल्याउनुभयो, म पनि मधेसमा खेती गर्दाको याद आयो। उहाँहरूको त्यो दुःख, मुसाले काटेर लगेको धान आली तोडेर त्यसबाट धान निकालेर अनि चाल्नीमा चालेर त्यसबाट उहाँहरूले गुजारा गर्नुपर्ने अवस्था, त्यो यथार्थ चित्रण गरिदिनु भयो। म झलक्कै मोरङ जिल्लामा पुगेको याद आयो मलाई। यस्तो महत्त्वपूर्ण व्यक्तित्वलाई आज यहाँ ल्याएर उहाँका सृजनाहरू सुन्ने अवसर जनसाहित्यिक सङ्घले उपलब्ध गराएको छ। यो राष्ट्रिय जनसांस्कृतिक महासङ्घको 7वटा घटकमध्ये एउटा घटक सङ्गठन हो र म महासङ्घको अध्यक्षको तर्फबाट, सिङ्गो महासङ्घकै तर्फबाट जनसाहित्यिक सङ्घलाई कार्यक्रम सम्पन्न गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अघि नै भनिसकेँ, म सानो मान्छे माथि बस्नु परेको छ। मेरो अग्रज दिदी पहिला वामपन्थी हुँदाखेरि म धरान आउँदा दिदीलाई चिनेको थिएँ, तेर्पुनबाट झर्दा उहाँलाई देखिराखेको छु। 84 आज यो यात्रा पनि 84 हो। हाम्रा प्रमुख अतिथिज्यूले पनि मिसन 84 भन्नुभएको छ। 79को चुनावमा हाम्रा आजका प्रमुख अतिथिज्यूलाई हामीले जिताउन सकेनौँ। त्यो 84को दुईटा सन्दर्भ र आज यो प्रमुख अतिथि र विशेष अतिथि पनि एउटै निर्वाचन क्षेत्रका पर्यौँ। त्यसो भएको हुँदाखेरि 84 चाहिँ हाम्रो सुब्बे फाब्बे नै होला जस्तो छ। प्रमुख अतिथिज्यूलाई पनि अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु र यति भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यस साहित्यिक कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन आजका विशिष्ट व्यक्तित्व कवि शिवनारायण पण्डितज्यू, जनसांस्कृतिक महासङ्घका अध्यक्षज्यू, पूर्व मन्त्रीज्यू, संविधान सभाका सदस्यज्यूहरू, प्रशासनिक निकायमा रहनुभएका अधिकारीज्यूहरू, कवि साहित्यकारज्यूहरू र उपस्थित सबैमा म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज म यो ठाउँमा दोस्रोचोटि उपस्थित भएको छु। मलाई झन्डै 15-20 दिन अगाडि नै आजको समयको निम्ति टिपाउनु भएको थियो। म खुसीको साथ अन्यत्रको कार्यक्रमहरू रोकेर 1 बजेदेखि 3 बजेसम्मको निम्ति आज समय निकालेर उपस्थित भएको। शिवनारायणजीको सबै कविता र एक एक शब्दहरूसहित शीर्षक चाहिँ टिप्न भ्याए, शब्द शब्दको चाहिँ सबै, चाहे नेपालीमा बोल्नु भएको कुरा चाहे मैथिलीमा बोल्नु भएको कुरा सबै मर्मस्पर्शी छ र मैले बुझेको छु। र र जुन सार दिन खोज्नु भएको छ, सारप्रति पनि मेरो समर्थन छ। किन भन्दा इतिहासमा नेपाल भनेपछि काठमाडौँ, हामी अहिले भन्दैछौँ काठमाडौँ मात्रै नेपाल होइन, तर अझै पनि मेची महाकालीलाई नेपाल बनाउन समानताको साथ बाँकी छ भन्ने कुराको अनुभूति दिन खोज्नु भएको छ, त्यो आवश्यकता हो। अर्को कुरा के हो भन्दाखेरि कहाँ फोकस गरेर बदलिने भन्दाखेरि सिंहदरबार फोकस गर्नुभएको छ। म आफू मन्त्री भइसकेपछि म एउटा किताब प्रकाशित भएको छ, सिंहदरबार बदलिने सङ्घर्षमा लालबाबु पण्डित। मैले किन भन्न खोजेको हुँ भन्दाखेरि सिंहदरबारलाई यदि बदल्न सकिएन भने देश बदलिन सक्दैन भन्ने मान्यता हो है। केन्द्रबिन्दु त्यहाँ हो। अर्कोतर्फ म समाज परिवर्तन छ, परिवर्तन भइरहेको छ, तर मनको चाहना र अनि चाहिँ त्यो चाहनालाई व्यवहारमा उतार्ने कुरासँग तालमेलको ग्याप छ भन्ने कुरा नै हो र यो बुझाइमा पनि अन्तर छ। म एउटा प्रशिक्षणको टोली लिएर चितलाङ पुगेको थिएँ 2 दिने प्रशिक्षणमा। त्यो गाउँमा एउटा नारा लेखिएको थियो, दोष सृष्टिमा होइन दोष दृष्टिमा छ भनेर। सृष्टिलाई हामी दोष दिएर उम्किन सक्दैनौँ। सृष्टिले त नेपाललाई स्वर्ग बन्नको निम्ति के कुरा पुगेको छैन र सब कुरा दिएछ, तर बनाउन हामी सकेका छैनौँ। अब बिगारेको पनि त हामीले नै हो। म सम्झिन्छु, म बारम्बार भन्या पनि छु कि जापानको प्रधानमन्त्रीसँग पहिलो पटक उनको निवासमै कुरा हुँदाखेरि पछि चाइनिज प्राध्यापकले भने, त्यो त पछि भने सुनको कचौरामा भिख माग्दैछ भनेर पछि भने, तर पहिलोचोटि जापानको प्रधानमन्त्रीले प्रकृतिले त हामीलाई ठगेको छ, तपाईहरूलाई प्रकृतिले सब कुछ दिएछ, तर तपाईहरूको कमजोरी के हो भनेर जापानको प्रधानमन्त्रीले मलाई त्यतिखेर औँलाएका थिए कि आफूले आफैलाई बुझ्न नसक्नु र समय चिन्न नसक्नु, मेरो ड्युटी के हो भन्ने त्यो बिर्सिनु, यही नै मुख्य दोष हो तपाईहरू चाहिँ पछाडि पर्नुको भनेर। म सम्झिन्छु 2037 सालतिर यहाँ चोभारमा मञ्जुश्री पार्क छ, त्यसको गुफामा म गएको थिएँ। एकजनाले अलख निरञ्जन गर्दै बस्या, उनीसँग मेरो त्यतिखेर आधी घन्टा छलफल भयो। के गर्नुभएको यो भनेको, जप्दैछु। के को निम्ति जप्दै हुनुहुन्छ भने समाज बनाउनको निम्ति जप्दैछु। अनि कोसँग चाहिँ समाज बनाउन चाहिँ जप्दै हुनुहुन्छ भने भगवान्सँग भनेर भन्नुभयो। अनि कति दिन जप्नुहुन्छ भनेपछि 6 दिन जप्छु भन्नुभयो। अनि सातौँ दिन के गर्नुहुन्छ नि भने सातौँ दिन चाहिँ हिमाल सिमेन्टको पैसा बाँड्ने र त्यतिखेर चामल पनि बाँड्ने गर्थ्यो। त्यो दिन भएकोले गर्दा म बाहिर जान्छु र त्यो 7 दिनको खाना माग्न जान्छु अलख निरञ्जन भन्दै। खराब चाहिँ बाहिर छ, सबै खराब, अनि उसैको खराबको लिएर अनि जीवनमा चलाउँछु अनि राम्रोको निम्ति म चाहिँ जप्छु मात्रै भन्ने हो भने जपेर मात्रै केही पनि प्राप्त हुँदैन। मनमा चाहना राखेर मात्रै प्राप्त हुन्छ कि त्यसको निम्ति कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। अहिले देखिरहेको छु, कर्तव्यभन्दा अधिकार त पाइयो, तर दोष कहाँ थुपारिदियो भने लोकतन्त्रमाथि थुपारिदियो, मुक्त भयो। गणतन्त्रमाथि थुपारिदियो, मुक्त भयो। म एकचोटि सप्तरीको चाहिँ ऋषिदेवको बस्तीमा गएको, जनता आवास कार्यक्रम अन्तर्गत त्यहाँ चाहिँ घर बनाइदिएको। कस्तो घर बनाएको भनेर चाहिँ गएको बेलामा मलाई 2 घन्टा घेरिएको थियो, घर बनिसक्यो, तर तपाईँहरूले गल्ती गर्नुभयो। पहिला दारू खाने पैसा दिनु पर्थ्यो अनि पछि घरको कुरा गर्नु पर्थ्यो भने चेतना नै उल्टो भएको स्थितिमा चेतना पनि सुल्टाउन जरुरी छ। कतिपय चेतना नै उल्टो भएको स्थितिमा चेतना पनि सुल्टाउन जरुरी छ समाजको। त्यो समाजका अगुवाहरूले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही सन्दर्भमा म भन्न चाहन्छु, 2043 सालमा यहाँ कुन्ता कमरेड पनि हुनुहुन्छ, चुनाव आयो, त्यतिखेर मदन भण्डारी कमरेड हुनुहुन्थ्यो। धरानमा कसलाई टिकट दिने भनेर जनपक्षीय उम्मेदवारको रूपमा मेरो त सबभन्दा प्यारो मान्छे कवि मान्छे बम देवानलाई टिकट दिने हो, यसपटक जिताउने परिवर्तनको निम्ति उहाँ लाग्नुहुन्छ भने जिताइएको। पछि बुझ्दै जाँदा त बमदेव देवान त भित्र खोक्रो भएको रहेछ। अनि जे चाहना थियो त्यो त पुरा भएन, पुरा भएन। त्यस कारणले गर्दाखेरि बाहिर आवरण देखिने र भित्री यथार्थमा फरक कुरा पनि हुँदो रहेछ भन्ने कुरा देखिन्छ। म यहाँ शिवनारायणजी र मेरो एउटै निर्वाचन क्षेत्र 2 किलोमिटरको फरक होला, धेरै घर भए। एक वर्षपछि आज यहीँ भेट हुँदैछ। चुनावको बेलामा पनि उहाँ एकतिर चुनाव प्रचारमा लाग्नुभयो, म आफ्नो तरिकाले लागेँ, समयको व्यस्तताले गर्दा, कामको आवश्यकताले गर्दाखेरि हो। तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने देश निर्माणको निम्ति जसको आफ्नो विशेष क्षेत्र छ त्यो क्षेत्रबाट आफूले विशेषता पूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। म अहिले चाहेर पनि म कवि हुन सक्दिनँ, तर कविको भावनाको सम्मान गर्नुपर्छ र अर्को कुरा त्यहाँबाट राम्रो कुरा लिएर मैले आफ्नो कार्यक्षेत्रमा व्यवहारमा उतार्नुपर्छ। यति मात्रै बुझिदिएँ भने, नभए कहिलेकाहीँ के हुन्छ भने अस्ति कोटेश्वरमा एउटा पसलमा एक ठाउँ चाहिँ 4-5 जना युवाले मलाई हेरे र भने जवाब दिनुहोस् न भने के भनेको, अहिलेको त सबै खराब भए भन्यो। अनि भेलु बाजे चाहिँ सबभन्दा राम्रो होइन अहिले चर्चित, तपाईँहरूले प्रधानमन्त्रीको प्रस्ताव गर्नुभएको होइन भेलु बाजेलाई भनेको, त्यो त उडाएको न हो, उडाएको भन्नु हो क्या। उडाएर सन्तुष्टि लिनु एकछिनको निम्ति हुन्छ, तर समस्यालाई समाधानको बाटो खोज्नु भनेको त भविष्य हो। त्यस कारणले गर्दाखेरि म चाहन्छु कि जो जुन क्षेत्रबाट हुनुहुन्छ, कोही कविको सेक्टरबाट, कोही साहित्यको क्षेत्रबाट, कोही खेलकुदको क्षेत्रबाट, कोही प्रशासनिक क्षेत्रबाट, कोही राजनीतिक क्षेत्रबाट, कोही परराष्ट्र विज्ञ, कोही प्रशासन विज्ञ, सबैमा चाहिँ आफ्नो क्षेत्रबाट देश निर्माणको आवश्यकता छ। अघि मुसहरको कुरा ल्याउनु भयो सदाको, म त बचपन सम्झिन्छु, अहिले पनि धान झिकेर मलाई पनि पोलेर मुसा खुवाएको म अहिले पनि सम्झिन्छु, गौरवको साथ भन्छु। किनभने देशभित्र विविधता छ, विविधता छ र त्यो विविधतालाई राम्रो कुरालाई समान गरेर अनि जुन कुराले पछौटेपन बनाएको छ त्यसलाई हामीले चाहिँ पछौटेपनलाई समाप्त गर्नु छ, अगाडि बढाउनु छ। अपराधको कुरा भन्नुहुन्छ भने नेपालमा पनि अपराध भएका छन्, कतिपय राजनीतिज्ञले पनि अपराध गरेका छन्, अरूले पनि अपराध गरेका छन्। भ्रूण हत्याको कुरा अघि ल्याउनु भएको थियो, अप्ठ्यारो नमान्नु होला। मैले एउटा स्टडी पढेको थिएँ कि एकजना स्वस्थ पुरुषले उसले जिन्दगीभरबाट जति भ्रूण निकाल्छ, संसारको एकपटक सबै बच्चा जन्मिन सक्ने महिलामा यदि डिभिजन गर्ने हो भने एकजना भए पुग्छ। समाज त्यो दिशातर्फ जान सक्छ? सक्दैन। अहिले नै भन्नुहुन्छ भने अस्ति म चिन्तित भएको थिएँ, एउटा देशमा तिन महिनाको बच्चा चाहिँ जन्मिने कुरा चाहिँ रोकिएको कुरासँग चाहिँ न्युज आइरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि हाम्रो आवश्यकता र हाम्रो परिस्थिति जे छ त्योसँग जोडिएर हामीले जुन समाजका बन्धनहरू छन् त्यसलाई तोडेर जानुपर्ने स्थितिमा छ। मैले अस्ति एउटा अफ्रिकाको हेरेको थिएँ समाजको, यहाँहरूले पनि खोज्नुभयो भने गुगलमा पाउनुहुन्छ, भिडियोले पाउनुहुन्छ। हाम्रो विवाह गरेपछि माला लाएर सम्मान गर्ने चलन छ, गिफ्ट दिने चलन छ। तर अफ्रिकामा के रहेछ भने गिफ्ट दिने बेहुला बेहुली अलग कुर्सीमा बस्ने अनि हात जोडेर बेहुली चाहिँ यसो गरेर बस्ने, अनि जति पाहुना आउँछन् ती पाहुनाले चाहिँ उनीमाथि एकचोटि थुक्नुपर्ने र खकार फाल्नुपर्ने, थुक्नुपर्ने र खकार फाल्नुपर्ने। अनि सबै पाहुना सकिसकेपछि ऊ नुहाई धुवाई गरेर अनि जीवन सुरु गर्दो रहेछ। उनीहरूको मान्यता के रहेछ भन्दाखेरि आजै रिस राग जमाइसकेपछि जिन्दगी खुसी साथ बित्छ भनेर रिस राग सकिन्छ मान्यता रहेछ। हाम्रो समाजको यो मान्यता हुन सक्छ? त पछौटेपन कहाँसम्म छ? यो संसारमै छ। त अहिले हाम्रो देशभित्र रहेका समस्याहरूलाई हामी बन्धनहरूलाई तोड्दै अगाडि बढ्दैछौँ, तर अझै पनि तोड्न बाँकी छ। त्यस कारणले गर्दा म यहाँ भन्न चाहन्छु, हामी सबै अगुवा हौँ समाजका। एकले अर्कातिर पन्छाएर समस्या समाधान हुँदैन, समाधान हुँदैन। आफ्नो ठाउँबाट समाजका बन्धनहरू तोडेर हामी अगाडि बढ्यौँ भने एउटाले बनाइदिने अरू सबैले उपभोग गर्ने भन्ने हुन सक्दैन। एउटाले बनाइदिने अरू सबैले उपभोग गर्ने भन्ने हुन सक्दैन। मानसिकता कहाँ छ भन्ने हो भने सबभन्दा जान्ने, सुन्ने, बुझ्ने मै सबभन्दा कमजोरी मैले भेटेको छु। म पछिल्लो पटक मन्त्री हुँदाखेरि सङ्घीयता कार्यान्वयन गर्नु पर्यो भनेर भने मलाई मुख्य सचिवदेखि लिएर मेरा सचिवदेखि लिएर सचिवहरू जति बोलाएको थिए सबले मलाई के भने भने हजुर यो त नातिको पालामा पनि सकिँदैन, यसमा हात नहाल्नु भने। मैले पछि इन्टरभ्यूमा पनि भने, नातिको पालामा पनि मुख्य सचिवले सक्दैन, सचिवले सक्दैन, नातिको पालामा पनि सकिँदैन भने यसको मतलब संविधान कार्यान्वयन हुँदैन भनेको हो नि त। मैले मेरो टेबलमा राखेर मैले भने आजदेखि महाभारतको रेखा कोरियो, को कता लाग्नुहुन्छ, को कता लाग्नुहुन्छ, अगाडि बढे। साथ दिने साथ दिनुहोस्, विरोधमा जाने को विरोधमा जानुहुन्छ जानुहोस् भनेर। त्यसकारण मुख्य सचिव देशको नबुझ्ने हो, सचिवहरू नबुझ्ने हो, त्यो त हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने परिवर्तन खोज्ने गर्ने भनेको सबभन्दा बुझेकोले नै गर्छ भन्ने मान्यता राख्नु हुँदैन। परिवर्तनको आवश्यकता जसलाई पीडा छ, मारमा छ, उसलाई पहिलो चाहिने भएकोले गर्दा उसले नै पहिला चाहिँ पहलकदमी लिनुपर्ने हुन्छ र जसको साथ लिनुपर्ने हो साथ दिन तयार छैन भने दबाब दिएर पनि साथ लिनुपर्छ भन्ने मान्यता राख्ने। म त सम्झिन्छु, म त अहिलेसम्म 5-6 चोटि बाल बाल बचेको छु मार्नुबाट। साथ नदिँदाखेरि पनि साथ पाउनको निम्ति के के छु सबै कहाँ। अहिले संविधानको 291 धारा मेरै कारणले चाहिँ राखिएको, पछिल्लो अवधिमा अलि भाषा नमिलाइकन, तर के हो भने सत्य कुरा रामकुमारी झाँक्रीले पनि अस्ति बोलेपछि सबैले थाहा पाउने स्थिति भयो। त्यस कारणले म आज के भन्न चाहन्छु भन्ने हो भने कसैमा पनि निराशा उत्पन्न नहोस् र आफ्नो कर्तव्य नबिर्से, आफ्नो कर्तव्य पुरा गरौँ र तुलना अरूभन्दा राम्रो गर्छु भनेर गर्नुपर्ने क्या। अहिले सपनाको देश अमेरिका बनिएको छ नि, कतिपयले 80-90 लाख दिएर त्यहाँ गएर अनि रुन थालेको देख्छु। 80-90 लाख यहाँ गऱ्यो भने के हुँदैन? यहाँको अपराध दुनियाँमा अमेरिका जति अपराध चार्टमा हेर्ने हो भने नेपालमा हुँदैन। म आजभन्दा 6 या 7 वर्ष अगाडिको हो, प्रति घन्टा 7 जना बलात्कृत भएको रिपोर्ट दर्ता हुन्छ अमेरिका प्रति घन्टा। हाम्रो कुरा चाहिँ चिच्याई चिच्याई गर्दा हामी सबैले थाहा पाउँछौँ, त्यहाँको कुरा थाहा पाउँछौँ हामी। त्यसकारण स्वर्गमा पनि खोट हुन्छ, हामीले जसलाई स्वर्ग ठानेका हुन्छौँ त्यहाँ पनि समस्या हुन्छ। सगरमाथा यहाँदेखि राम्रो देखिन्छ तर त्यहाँ पनि फोहोर छ। त्यसकारणले म सिम्पल साधारण भाषामा भन्ने गरेको छु कि एक दिन गङ्गामा स्नान गरेर सधैँको निम्ति पवित्र बनिँदैन र भान्सा सँगसँगै घरमा टोयलेट पनि निर्माण हुन्छ। टोयलेट निर्माण हुने फोहोर फाल्नको निम्ति, किनभने फोहोर त आउँछ भन्ने विश्वास हो नि त, आउँछ भन्ने विश्वास हो नि, खाएपछि फोहोर निक्लिन्छ भन्ने विश्वास हो। त्यसकारण समाजलाई समय अनुकूल, राष्ट्रलाई समय अनुकूल अगाडि बढाउनेमा सबै लागौँ। फोहोरको थुप्रो देखाएर तर्सिने, भाग्ने र सबै कुरा समाप्त भयो भन्ने ठाउँमा पुग्यौँ भने उहिले काठमाडौँमा चाहिँ असमतिर भन्थे वल्ल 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 छु वल्ल छु वल्ल, भाग्या छ भाग्या छ मात्र के, आयो आयो भन्ने छ भाग्या छ, आयो के आयो भन्दा पछि हुँदाखेरि एउटा साँडे कुद्दै आएको रहेछ। अब भाग्नु पर्ने नपर्ने परिस्थितिमा पनि भागेपछि त के हुन्छ, भागेपछि त कमजोर हुन्छ नि, बलियो हुन खोजेको हुनाले गर्दा सबै क्षेत्रबाट आफ्नो ठाउँबाट कर्तव्य पुरा गरौँ, नेपाल र नेपालीलाई बलियो बनाउनको निम्ति अगाडि बढौँ। र 84को शब्द ल्याइहाल्नुभयो है। अब खराब गर्नेलाई कानुनले त अङ्कुश लाउँछ लाउँछ, समाजले पनि अङ्कुश लाउने तर्फ हामी अगाडि बढेनौँ भने, यो अरूको जिम्मा हो भने छोडिदियौँ भने अनि अपराधीको मनोबल अझै बढ्छ र अझै कतिले तिनलाई प्रोत्साहित गर्ने हो भने हाम्रो जीवन सुखी र समृद्ध हुन सक्दैन, हाम्रो चाहना र भावना पुरा हुन सक्दैन। त्यसकारण हामी हाम्रो चाहना र भावना पुरा अरूबाट होइन, आफैबाट र आफ्नो कर्तव्यबाट, पहिला कर्तव्य त्यसपछि अधिकारको कुरा गरेर अगाडि बढ्यौँ भने निराशाबाट आशावादीमा रूपान्तरण हुन सकिन्छ भन्ने मेरो विश्वास हो। अब आज शिवनारायणजीले पनि आशा जगाउनु भएको छ, निराशालाई चिर्न चाहिँ लगाउनु भएको छ। सबैबाट साथ सहयोग हुनेछ र शिवनारायणजीको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै सबै ठाउँबाट साथ र सहयोग पाउने गरी म मेरो ठाउँबाट पनि साथ र सहयोग दिने गरी आज मलाई बोलाइदिनु भएको, केही कुरा राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद आजका प्रमुख अतिथि नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री कमरेड लालबाबु पण्डितज्यूलाई र उहाँले बलियो राष्ट्र निर्माणमा हामी सबै वचनले मात्रै होइन कर्मले लागौँ भन्ने जुन गहन सन्देश सहितको मन्तव्य दिनुभएको छ, त्यसका निम्ति हामी आभारी छौँ। हामी त्यसका प्रति सङ्कल्पित छौँ, हामी साहित्यिक क्षेत्रबाट र अन्य क्षेत्रबाट पनि। अब आजको कार्यक्रमलाई सभाध्यक्षको अनुमतिले धन्यवादसहित आगामी श्रृङ्खलाका कविको समेत नामोच्चारण गरेर समापन गरिदिन हुन उपाध्यक्ष रमेश पोखरेलजीलाई आग्रह गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद प्रकाशजी, धेरै धेरै धन्यवाद। हामीले लामो समयदेखि अविरल जनसाहित्य यात्रा सञ्चालन गरिरहेका छौँ र हाम्रो उद्देश्य भनेको देशभरिका स्रष्टालाई यहाँ उपस्थित गराउने, सम्भव भएछ भने देश बाहिरबाट पनि स्रष्टालाई उपस्थित गराउने र उहाँका कविताका माध्यमबाट सामाजिक रूपान्तरणको अभियानमा बल पुर्याउने हाम्रो उद्देश्य, यो कार्यक्रमको उद्देश्य अथवा यो अभियानको उद्देश्य यो रहेको छ। आजको हाम्रो अभियानमा साथ दिन आदरणीय हाम्रा गुरु प्राध्यापक केशव सुवेदीज्यू हुनुहुन्छ। त्यसपछि राष्ट्रिय जनसांस्कृतिक महासङ्घका आदरणीय उपाध्यक्ष आरसी न्यौपानेज्यू हुनुहुन्छ। हामीले टिप्पणीका लागि आग्रह गऱ्यौँ, सहज रूपमा आइदिनु भयो र उहाँले तयारीका साथ आएर समीक्षा पनि गरिदिनु भयो देविका तिमिल्सिनाज्यू अनि चिन्तामणि शिवाकोटीज्यू, डम्बर पहाडी, महेशराज खरेल, नर्वेश्वरी सत्याल, खेमराज निरुला, सीताराम पण्डितज्यू, लालबहादुर भुजेलज्यू, शार्दुल भट्टराई, राजेश थापा, कुन्ता शर्माज्यू लगायतका यहाँ आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हामी सबैका प्रति आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। हामीले पटक पटक आग्रह गरेका हुन्छौँ, निमन्त्रणा गरेका हुन्छौँ, आइदिनका लागि अनुरोध गरेका हुन्छौँ र हाम्रो निम्ता स्वीकारेर यहाँसम्म आइदिनुहुन्छ, हामी आभार व्यक्त गर्दछौँ। आज हामीले पूर्वको राजधानी मानिएको, अघि यद्यपि उहाँले म त टाढाको गाउँको मान्छे भन्नुभयो, कहाँ गाउँको मान्छे तपाईँ? तपाईँ त पूर्वको राजधानीको, त्यसपछि विराटनगरको मान्छे, त्यो त झन् अहिले पूर्वको यहाँको नेपालको दोस्रो राजधानी मानिएको ठाउँ है, त्यो ठाउँको मान्छे। यद्यपि म अलिक कुना परेको मान्छे भन्नुभयो, मैले लगभग 5 वर्ष अगाडि नै यो शब्द संयोजनका माध्यमबाट उहाँको साहित्यिक सिर्जनालाई अन्तर्राष्ट्रियकरण गरेको छु। यो हामीले वेबसाइटमा राखेका छौँ, हाम्रो वेबसाइट छ, त्यसमा उहाँका यसपटक भन्ने स्तम्भमा 3टा कविता मैले छापेर उहाँलाई अन्तर्राष्ट्रियकरण गरिसकेको छु। उहाँ अन्तर्राष्ट्रिय रूपमा पुगिसक्नु भएको छ र यो दुनियाँले चिनिसकेको साहित्यकार हो, स्रष्टा हो। यस हिसाबले उहाँको लेखनी यहाँले हामीले सुन्यौँ, कविताहरू सुन्यौँ। यो असाध्यै सरलताका माध्यमबाट अत्यन्त गम्भीर भाव सम्प्रेषण गर्ने र सामाजिक रूपान्तरणका पक्षमा बलियो गरी वकालत गर्ने व्यक्तित्व हो उहाँ। हामीले यो यस्तो खालको हाम्रो अभियानको कार्यक्रममा विशेष गरी राजनीतिक व्यक्तित्वहरूलाई र साहित्यसँग नजिक हुने, साहित्यलाई मन पनि पराउने, पढ्ने पनि। अहिले त राजनीतिलाई साहित्य कस्तो छ भने चुनाव आएको बेलामा कलाकार चाहिन्छ गीत बजाइदिनलाई, अरू बेला भने साहित्यकार भने कुन चाहिँ कुन चाहिँ कराउँछ भन्ने खालको त्यस्तो अवस्था छ राजनीतिसँग, इमानका साथ भन्नुपर्छ। अहिले हामीले आज छानेको व्यक्तित्व चाहिँ अलिकता पृथक पहिचान बनाउनु भएको र आफूले आफ्नो अवसरका बेलामा पनि अरूलाई एउटा कार्यकालमा अघि नै उहाँले भन्नुभयो, उहाँ मन्त्री भएको बेलामा एक खालको यस्तो सन्तास पैदा गराइदिनु भयो कि भागाभाग गर्ने स्थिति सिर्जना गराइदिनु भयो। कतिपय मान्छे छोडेर जागिर छोडेर भागे, दुईतिर चाहिँ खुट्टा टेकेर बसेका मान्छेहरूलाई त्यो खालको अलिकता फरक पहिचान हुने खालको काम गर्न सकेनौँ भने रूपान्तरण कसरी हुन्छ र? रूपान्तरण सम्भवै हुँदैन नि। रूपान्तरण यथास्थिति जे छ त्यसैलाई ठिक भनिरह्यौँ भने त्यो रूपान्तरण हुँदैन। त्यसका निम्ति पनि हामीले दोस्रो पटक आज चाहिँ लालबाबु पण्डितज्यूलाई आग्रह गऱ्यौँ, आइदिनु भयो। हामी हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। यो अभिव्यक्तिको स्पष्टता चाहिँ आजका कविको विशेषता हो भन्ने लाग्छ मलाई। असाध्यै प्रष्ट रूपमा अभिव्यक्त गर्नुभयो र तपाईँ हामीलाई लागेन उहाँ विमातृभाषी कवि हो, तर लागेन कविता सुनिरहँदा उहाँ विमातृभाषी कवि हो भन्ने लागेन। उहाँको उच्चारणमा, उहाँको बोलीमा, उहाँको अभिव्यक्तिमा र प्रष्टतामा त्यो कुरा लागेन। त्यसैले उहाँ आफ्नो यो लेखन कर्ममा खारिएको, तिखारिएको तिखर व्यक्तित्व हुनुहुन्छ भन्ने मलाई लाग्छ। र उहाँले अनुवादका माध्यमबाट उहाँको समाजभित्र, उहाँको मैथिली समाजभित्र अहिले पनि यो दाइजो प्रथा असाध्यै हाम्रोमा भन्दा अलि बढी कडा छ उहाँहरूकोमा, र त्यो समाजलाई पनि सचेत बनाउने कामले नेपाली साहित्यका राम्रा मानिएका कृतिलाई अनुवादका माध्यमबाट उहाँले त्यसतर्फ लगिरहनु भएको छ र त्यो समाजलाई सचेत बनाउने काम पनि उहाँले गरिरहनु भएको छ। र लैङ्गिक विभेदको त यति सशक्त विरोध गर्नुभयो कवितामा, ती सबै कवितामा, लगभग कवितामा लैङ्गिक विभेदको कुरा उहाँले विरोध गर्नुभएको छ। र यो कविताले विकृत राजनीतिलाई चुनौतीका साथ सचेत हुनका लागि आग्रह गरेको छ। हामी त माननीयज्यू, हामी त मन्त्रीज्यू, सिर्जनाका माध्यमबाट समाजलाई र राजनीतिक पार्टीलाई तपाईँहरूका भित्रका विकृति सुधार गर्नुहोस् भन्ने न हौ। हाम्रा कुरा सुनिदिनु भयो भनेन रूपान्तरण हुने हो, सुनिदिनु भएन भने के रूपान्तरण हुन्छ र? हामी त कराइरहन्छौँ, त्यही कराइरहन्छौँ, कविता भनिरहन्छौँ, आफ्ना कुरा गरिरहन्छौँ। राजनीतिले सुन्दैन, नसुनेपछि रूपान्तरण हुँदैन। विकृति छ भने राजनीतिभित्र छ। स्रष्टाले घचघच्याउने काम गरेका छौँ, गरिरहेका छौँ र आजका कविले झन् सशक्त ढङ्गले गर्नुभएको छ। यद्यपि के अरे पूर्व मन्त्रीज्यूका परिचित कवि पनि हुनुहुन्छ र उहाँले योभन्दा अगाडि पनि उहाँका सिर्जना पक्कै सुन्नुभएको थियो भन्ने मलाई लाग्छ। र उहाँका कवितामा यति सुन्दर ढङ्गले विचार प्रभावपूर्ण रूपमा आएको छ, प्रभावपूर्ण ढङ्गले आएको छ र ग्राम्य जीवनका सुन्दर बिम्ब, प्रतीक र अलङ्कारलाई उहाँले प्रयोग गर्नुभएको छ। अघि नै हाम्रा घरबेटीले भनिसक्नुभयो, अध्यक्षज्यूले भनिसक्नुभयो, सुन्दै नसुनेका कतिपय मान्छेले लोप भइसकेका बिम्बहरूको उहाँले प्रयोग गर्नुभएको छ कि कतिपय मान्छेले नसुनेका, यहीँ पनि कतिले बुझ्नु भएन कि भन्ने पनि लाग्छ मलाई त है। ती बिम्बहरूको प्रयोग गर्नुभएको छ र नेपाली ग्राम्य जीवनका पूर्वीय पहाडी परिवेशका बिम्बलाई पनि उहाँले आफ्ना कवितामा ल्याउनु भएको छ। त्यो उहाँको विशेषता हो, त्यो उहाँको असाध्यै सुन्दर विशेषता हो। अनि विपन्न जनताले बाँचेको जीवनलाई, उनीहरूले बाँचेको आक्रान्त जीवनलाई र मर्मान्त पीडालाई असाध्यै सुन्दर ढङ्गले उहाँले उजागर गर्नुभएको छ, रूपान्तरणका पक्षमा वकालत गर्नुभएको छ। र यो सुन्दर बिम्ब र प्रतीकका माध्यमबाट उहाँले आफ्नो वाचन कलालाई पनि त्यत्तिकै सशक्त ढङ्गले प्रस्तुत गर्नुभयो। यद्यपि उहाँले सुरुमै भन्नुभयो म बोल्न जान्दिनँ, कविता पढ्न जान्दिनँ भन्नुभयो, तर जान्नुहुँदो रहेछ, धेरै राम्रोसँग जान्नुहुँदो रहेछ कि। प्रत्यक्ष रूपमा यसरी देखेको चाहिँ होइन, मैले देखेको होइन। कविता हामी त देशभरिबाट सिर्जना माग्छौँ, लिन्छौँ। त्यसरी लिने क्रममा साहित्यकार अच्युत घिमिरेले उहाँका कविता लिनुभएको थियो र उहाँ त्यसरी ती कविता मैले प्राप्त गरेको थिएँ। त्यतिखेर पनि मैले केही कुरा त लेखेको छु उहाँको बारेमा। त यसरी आज हामीले असाध्यै सुन्दर सुन्दर कविता सुन्यौँ, उहाँको विचार सुन्यौँ, उहाँको प्रभावपूर्ण शैली सुन्यौँ र विचारलाई कवितामा अन्तर्घुलन गर्न सक्नुभएको उहाँको क्षमतालाई पनि हामीले सुन्यौँ। यस अर्थमा हाम्रो निमन्त्रणा स्वीकार गरेर विराटनगरदेखि आइदिनु भयो, हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। अब अर्को श्रृङ्खलामा भने हामी सिङ्गो जीवन प्राध्यापन कर्ममा बिताउनुभएका र सामाजिक रूपान्तरणको अभियानमै लागिरहनुभएका, विशेष गरी आख्यानकै व्यक्तित्व हुनुहुन्छ तर कविता लेख्नुहुन्छ, प्राध्यापक डाक्टर कपिल लामिछानेलाई हामी यहाँ प्रस्तुत गर्नेछौँ अर्को कार्यक्रममा। आज हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भएकोमा सबैका प्रति हार्दिक आभार व्यक्त गर्दछौँ। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सबैका प्रति हार्दिक आभार व्यक्त गर्दछौँ र आजको कार्यक्रम समापन भएको विवरण निवेदन गर्दछौँ।